अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल पब्लिक क्याम्पस संघ केन्द्रीय समितिका उपमहासचिव श्री टङ्क प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल पब्लिक क्याम्पस संघ केन्द्रीय समितिका कोषाध्यक्ष श्री राजन मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल पब्लिक क्याम्पस संघ केन्द्रीय समितिका सदस्य तथा निवर्तमान लुम्बिनी प्रदेश समितिका अध्यक्ष मित्रलाल न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय सदस्य सन्तराज ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन विश्वविद्यालय अनुदान आयोगका सहायक निर्देशक विश्वास ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएको छ। माफ गर्नुहोला, अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय सदस्य शान्तराज शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पब्लिक क्याम्पस संघ केन्द्रीय लेखा आयोगका सदस्य श्री महेश पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सिद्धार्थ क्याम्पस कपिलवस्तुका अध्यक्ष श्री डम्बर शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहणका लागि नेपाल पब्लिक क्याम्पस संघ निवर्तमान कोषाध्यक्ष श्री रवि बहादुर काफ्लेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पब्लिक क्याम्पस प्राध्यापक सङ्घका केन्द्रीय सदस्य माया घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पब्लिक क्याम्पस प्राध्यापक सङ्घका केन्द्रीय सदस्य श्री गोपाल चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ क्याम्पस कपिलवस्तु अथवा हाम्रो यो आयोजक क्याम्पस कपिलवस्तुका पूर्व क्याम्पस प्रमुख श्री बालाराम गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय गानको धुन बजाइदिन हुन अनुरोध गर्दछु र सबै सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लुम्बिनी प्रदेश नेपाल पब्लिक क्याम्पस संघ लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष, निवर्तमान कोषाध्यक्ष तथा यस क्याम्पसका सञ्चालक समितिका उपाध्यक्ष श्री रवि बहादुर काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस लुम्बिनी प्रदेशको अधिवेशन कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण विभिन्न क्याम्पसका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू र क्याम्पसका प्राध्यापक प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने मान्य सांसदज्यूहरू र विभिन्न पालिका प्रमुखज्यूहरू र उपस्थित प्राज्ञिक सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, म यस नेपाल पब्लिक क्याम्पस लुम्बिनी प्रदेशको तर्फबाट साथै यस कपिलवस्तु जिल्लाको उत्तरी भेगमा अवस्थित यस सिद्धार्थ क्याम्पस सञ्चालक समितिको तर्फदेखि र साथै म नागरिक काफ्लेको तर्फबाट पनि हजुरहरूलाई यस अलि अविकसित जिल्लामा गनिने कपिलवस्तुको यस सिद्धार्थ क्याम्पसमा हजुरहरूको जुन एउटा यो उपस्थिति रह्यो र सहभागिता जनाइदिनु भयो, यसको लागि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छु। र आज यो पब्लिक क्याम्पस सङ्घको अधिवेशन भइरहेको छ र हाम्रो केन्द्रदेखि जिल्लासम्मको यो जुन पब्लिक क्याम्पस सङ्घको संरचना छ, यो पब्लिक क्याम्पस सङ्घ किन र यसको आवश्यकता किन रह्यो भन्ने बारेमा त मभन्दा अझ विज्ञ यहाँ आदरणीय महानुभावहरूको यहाँ उपस्थिति छ र अहिले हाम्रो प्रमुख अतिथि आइसकेपछि यसको बारेमा केही कुराहरू यहाँ आउलान्। तर पनि म थोरै छोटकरीमा के भन्न चाहन्छु भन्दा पब्लिक क्याम्पससँग आबद्ध रहेका हामी सम्पूर्ण क्याम्पस सञ्चालक समिति र प्राध्यापकहरू जति पनि छौँ यसको बारेमा अत्यन्त चिन्तित छौँ। आज एउटा पिण्डको रूपमा बिचमा उभिएको जस्तै सरकारबाट हेर्ने दृष्टिकोण र तलबाट हेर्ने दृष्टिकोण यो बिचमा, माथिबाट यो प्राइभेट हो, त्यसपछि गएर यो निजी हो अथवा यो आफै त्यहाँको समुदायले आफ्नो आवश्यकतामा सञ्चालन गरेको भन्ने एउटा आभास छ भने अब विद्यार्थीदेखि लिएर अन्य समुदायमा फेरि यो सरकारी हो भन्ने खालको छ। यसको बिचमा क्याम्पसका यावत थुप्रै खालका समस्याहरू छन्। ती समस्याहरू भनेको सबैभन्दा प्रमुख समस्याहरूको आर्थिकै छ। त्यसपछि गएर अहिलेको परिप्रेक्ष्यमा शिक्षाको एउटा नेपालको शिक्षाको स्तरलाई हेर्दा अधिकांश विद्यार्थीहरू विदेश जाने भएका कारणले थुप्रै कलेजहरू आज विद्यार्थी सङ्ख्याहरू घटिरहेको अवस्था छ र क्याम्पसलाई त्यसले पनि एउटा ठुलो अप्ठ्यारो पारेको हामी महसुस गरिरहेका छौँ। र हाम्रो माग चाहिँ के हो भन्दा राज्यको दायित्वभित्र परेको शिक्षा, यो शिक्षाको व्यवस्थापन राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। र अहिलेसम्म कतिपय नीति नियम र कानुन नबन्दाको चपेटामा यी क्याम्पसहरू परेका छन्। सबै पब्लिक क्याम्पस सङ्घका हामीहरूले एउटा बुलन्द आवाज गराएर कि यो क्याम्पस सञ्चालनको जिम्मा राज्यले लिनुपर्छ र चाहिँ यहाँको व्यवस्थापनको हरेक कुराहरूमा राज्यको उपस्थिति हुनुपर्छ भन्ने आफ्ना मागहरूसहित हामी अहिले यी कुराहरू मुख्यमन्त्री समक्ष पनि राख्नेछौँ। र म अन्त्यमा फेरि पुनः म के भन्न चाहन्छु, यो बुद्ध भूमि कपिलवस्तुको एउटा ठाउँमा यो अवस्थित सिद्धार्थ क्याम्पसमा हजुरहरू यो लगभग यो वर्षायाम झरिरहेको अवस्थामा विभिन्न टाढा टाढाबाट आइदिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्दै म पब्लिक सङ्घ लुम्बिनी प्रदेशको तर्फबाट हजुरहरूलाई पुनः हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यसै गरी आतिथ्य क्याम्पस सिद्धार्थ क्याम्पस अथवा यसै क्याम्पसका क्याम्पस प्रमुख श्री वेदराज अर्यालज्यूलाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि प्रदेश सभा सदस्य पूर्व मन्त्री श्री विष्णु पन्थीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार भगवती नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो उद्घाटन कार्यक्रम हाम्रा प्रमुख अतिथि आएपछि हामीले गर्नेछौँ र यसपछि निवर्तमान अध्यक्ष श्री मित्रलाल नेउपाने अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। विगतको समयमा भएका प्रगति विवरण, भएका कार्यहरू र भावी योजनाहरू सहितको प्रतिवेदन पेश गरिदिनु हुनका लागि म श्री मित्रलाल नेउपानेज्यूलाई आमन्त्रण गर्दछु।
लुम्बिनी प्रदेश नेपाल पब्लिक क्याम्पस सङ्घको निवर्तमान अध्यक्षको नाताले यो संस्था गठन भएदेखि, यो कमिटी गठन भएदेखि हालसम्म आइपुग्दा 3 वर्षको अवधिमा भएका केही
गतिविधिहरूको बारेमा यहाँहरूसँग म संक्षिप्तमा यो प्रतिवेदन यहाँहरू समक्ष दर्ताको ठाउँबाट हामीले उपलब्ध गराएका छौँ। लुम्बिनी अञ्चल अन्तर्गत, लुम्बिनी प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरूको विवरण मैले अलिक छोटकरीमा यसलाई लैजान चाहेँ। हामी लुम्बिनी प्रदेशमा 88वटा कलेजहरू सामुदायिक कलेजको रूपमा छौँ। त्यसमध्ये जिल्लागत रूपमा अर्घाखाँचीमा 5वटा कलेजहरू, कपिलवस्तुमा 8वटा कलेज, गुल्मीमा 10वटा, दाङमा 8वटा, नवलपरासीमा सुस्ता पश्चिम नवलपरासीमा 7वटा, पाल्पामा 14, प्युठानमा 5वटा, बर्दियामा 9वटा, बाँकेमा 3टा, रुकुममा एउटा, रुकुन्देहीमा 17 हो, अनि एउटा 18 पनि हुनुपर्छ त्यहाँ, रोल्पामा एउटा गरेर 88वटा कलेजहरू हामी व्यवस्थित छौँ। तत्कालीन अवस्थामा 11 सदस्यीय मेरो संयोजकत्वमा यो संस्था गठन भएको थियो। सल्लाहकार मध्ये गोपाल प्रसाद पाण्डेजी, ताराप्रसाद उपाध्यायजी, घनश्याम पाठकजी, चक्रपाणी गौतमजी।
तर अहिले वास्तवमा हामीले व्यवहारमा हेऱ्यौँ भने कक्षा 11-12 सम्म नेपाल सरकारले राहत दरबन्दी लगायतको विभिन्न दरबन्दीहरू शिक्षकको व्यवस्था गरेको हुन्छ। हाई स्कुललाई निःशुल्कको रूपमा भने पनि नीतिगत ढङ्गले निःशुल्कै छ, तर उच्च शिक्षा जहाँ न यो आङ्गिक क्याम्पस हो, त्रिभुवन विश्वविद्यालयलाई आङ्गिक पनि बनाउन सकेको छैन र सामुदायिक विद्यालयको विशेषतासँग जोडिएर अहिले वास्तवमा कुनै पनि तहको सरकारले नीतिगत ढङ्गले सम्बोधन गर्न नसकेको यो वास्तवमा पब्लिक क्याम्पसहरू छन्। यसमा मैले हेरेँ तिनवटा अधिवेशन, अहिले तेस्रो अधिवेशनमा हामी जाँदै गरेका रहेछौँ। यसको नीतिगत सुधारको लागि तिनै तहका सरकारमा हामीले पब्लिक क्याम्पसको समस्याहरू दर्शाउने कुराहरूमा हामीले ध्यान दिन जरुरी छ। अहिले वास्तवमा क्याम्पसहरू जुन स्थापना चाहिँ भएका छन्, क्याम्पस स्थापना भइसकेपछि हाम्रा सामुदायिक क्याम्पसहरूमा पनि फेरि प्रतिस्पर्धा छ। पब्लिक क्याम्पस सङ्घ अथवा यसको सम्बन्धित निकायले त्यही विषयहरू आर्काइभ दिने कि नदिने, वास्तवमा यसको सिफारिसकर्ता पब्लिक क्याम्पस सङ्घलाई बनाउनु पर्ने हो। पब्लिक क्याम्पस स्थापना हुन्छ, फेरि चाहिँ ती व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिएन भने आफैमा पनि एउटा समस्या चाहिँ हुन्छ। त्यसैले वास्तवमा हामीले पहिलो कुरो त क्याम्पस स्थापना गरिसकेपछि त्यसलाई दिगो ढङ्गले चलाउने कुराहरूमा विशेष गरी स्थानीय सरकार, त्यसपछि प्रादेशिक सरकार र नीतिगत ढङ्गले सङ्घीय सरकार पनि त्यसमा जोडिनु पर्दछ। र मलाई लाग्छ अब आङ्गिक क्याम्पसका सुविधाहरूसँग जोडिएर अहिले पनि प्राध्यापन गर्ने सरहरूलाई सम्बोधन गर्न सम्भवतः सकिएको चाहिँ छैन। एकातिर विद्यार्थीले सामुदायिक क्याम्पसको रूपमा केही पाइन्छ भन्ने त्यो खालको मनोविज्ञानले काम गरेको हुन्छ भने अर्कोतिर निजी लगानी गरेका क्याम्पस र पब्लिक क्याम्पसको बिचको विभेद आर्थिक कारणले छुट्याउन सकिएको छैन। ऊ निजी क्याम्पसमा विद्यार्थीले लगानी सहज ढङ्गले गर्छ, तर पब्लिक क्याम्पसमा आङ्गिक क्याम्पस जस्तै आफ्ना मागहरू तेर्स्याउँछ, जुन कुरो सम्बोधन गर्न नसकेको स्थिति छ। यी चिजहरूलाई नीतिगत ढङ्गले नै सम्बोधन गर्नको लागि अब हामीले वास्तवमा पब्लिक क्याम्पस सङ्घ मार्फत दबाब दिने, लबिङ गर्ने र नीतिगत ढङ्गले नै पब्लिक क्याम्पसलाई सस्टेनेबल बनाएर जाने कुराहरूमा हाम्रो ध्यान जानुपर्छ। त्यसमा हाम्रो चाहिँ व्यवस्थित ढङ्गले चाहिँ ध्यान गयो भने मात्रै हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि लैजान सकिन्छ। र हामी तेस्रो अधिवेशन गर्नु गइरहेको बेलामा अब नीतिगत, आज मैले सुनेको छु यहाँ मुख्यमन्त्री पनि आउँदै हुनुहुन्छ, अब नीतिगत ढङ्गले त्यो सरकारका तिनै तहका सरकारमा यसको ध्यान पुग्न पर्यो र यथोचित ढङ्गले समुदायको आवश्यकता, समुदायको क्रियाशीलता र समुदायले आफ्नो योगदानमा आधारित भएर यी क्याम्पसहरू स्थापना गरेको छ र यसको निरन्तरतामा अब स्थानीय सरकारदेखि सङ्घीय र प्रादेशिक सरकारको भूमिका रहनु पर्दछ र त्यो वास्तवमा हुन सकेको छैन। यसलाई उचित ढङ्गले सम्बोधन गर्नुको लागि माथिल्लो तहबाट नै यसलाई दिगो ढङ्गले सञ्चालन गर्ने कुराहरू गर्नु चाहिँ जरुरी छ। अहिले पनि वास्तवमा कतिपय रिसर्चेबल कुराहरूलाई व्यवस्थित ढङ्गले लैजाने स्रोतको रूपमा चाहिँ हामीले यो पब्लिक क्याम्पस सङ्घलाई लैजान सकिन्छ। कतिपय अनुसन्धानमूलक कुराहरू चाहिँ कुनै छुट्टै एनजिओ बनाएर जानुभन्दा पनि यहाँभित्रका बौद्धिक व्यक्तिहरूले रिसर्चेबल कामहरूको रिसर्च सेन्टरको रूपमा पनि यो यहाँभित्र चाहिँ लैजान सकिन्छ। ती चिजहरू मैले यसो हेरेँ, त्रिभुवन विश्वविद्यालयमा हेरेर उतै उतै त्यही भित्रकै मान्छेहरूले महत्त्वपूर्ण रिसर्चेबल चिजहरू चाहिँ ग्रासरुटमा चाहिँ ल्याउन नदिएको हुन्छ। कतिपय सामुदायिक क्याम्पस क्युएमा गए पनि उसले उचित ढङ्गले चाकरीको भरमा मात्र त्रिभुवन विश्वविद्यालयबाट अनुदान पाउने होइन भने नपाउने खालका स्थितिहरू छन्।
यसपछि आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन पब्लिक क्याम्पस प्राध्यापक सङ्घका केन्द्रीय सदस्य श्री माया घिमिरेज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
पब्लिक क्याम्पस प्राध्यापक सङ्घ र पब्लिक क्याम्पस सङ्घको संयोजकत्वमा प्राध्यापक तथा कर्मचारीहरूको स्तर निर्धारणका कार्यक्रमहरू पनि अगाडि बढेका छन्। त्यस्तै बढुवाका लागि विनियोजन पनि तयारी भएर चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति सँग चाहिँ यसको विनियोजन प्रस्तुत गर्ने काम पनि भएको छ। उहाँबाट आश्वासन पनि आएको छ र यो पब्लिक क्याम्पसको पहिचान एउटा चाहिँ पहिचान विहीन अवस्थामा थियौँ हामी। पब्लिक क्याम्पसले राष्ट्रका 35% भन्दा बढी विद्यार्थीहरूलाई शिक्षित बनाउने, पब्लिक क्याम्पसले दूर दराजमा रहेका सीमान्तकृत अवस्थामा रहेका लिङ्ग, त्यसै गरी जात वर्ग सबैलाई शिक्षित गराउने, सुसूचित गराउने, सबैलाई माथि उठाउने, शिक्षाको ज्योतिले उज्याल्याउने काम गरे पनि पब्लिक क्याम्पसका जुन समस्याहरू छन् यसलाई सम्बन्धन दिने निकाय र राष्ट्रले जहिले पनि किनारीकृत गर्ने, वास्ता नगर्ने, सम्बन्धन दिने तर त्यसको निगमन नगर्ने कारणले पब्लिक क्याम्पसहरू जहिले पनि समस्यामै रहेका छन्। त्यसैले यी समस्याहरूलाई अब निश्चित विधिले, अब निश्चित प्रविधिले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने क्रममा पब्लिक क्याम्पस र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ सँगसँगै होस्टेमा हैसे गर्दै काँधमा काँध मिलाउँदै चाहिँ निरन्तर रूपमा यस्ता कार्यक्रमहरूमा हामी चाहिँ जुटेका छौँ र निगमनकारी निकायसम्म हाम्रा मागहरू, हाम्रा समस्याहरू हामीले सँगसँगै पेश गर्दै पनि गएका छौँ। र यी पब्लिक क्याम्पस जसले किनारीकृत वर्गलाई माथि उठाउने, किनारीकृत समुदायलाई, किनारीकृत समुदायको जुन स्तर हो त्यसलाई माथि उठाउने काम गरे पनि यसलाई तिनै तहको सरकारले उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। सङ्घीय सरकारको भूमिका के रहने अनि प्रदेश सरकारको भूमिका के रहने र स्थानीय सरकारको भूमिका के रहने, यसलाई निश्चित एउटा चाहिँ नीतिगत रूपमा लिएर सम्बन्धित चाहिँ भूगोलको आवश्यकता अनुसार अब विषयहरू सञ्चालन गर्नुपर्छ। पब्लिक क्याम्पसमा सञ्चालित विषयहरू अहिलेको चाहिँ जुन एउटा समय हो, सन्दर्भ हो, जुन विकासको प्रविधिको जुन एउटा लहर हो, यसले गर्दा चलिरहेका विषयहरू सञ्चालन गर्न धौधौ परेको छ। प्राध्यापकहरूलाई निरन्तर रूपमा जसले आफ्नो यौवनकालीन समय बिताउनु भयो पब्लिक क्याम्पसमा, सामुदायिक क्याम्पसमा, त्यो समुदायको विकासको लागि, त्यो समाजको समृद्धिको लागि आज प्राध्यापकहरू ओल्लो घाटमा पल्लोतिर हुने हो कि आज 20 वर्ष पढाएको प्राध्यापक, आज 30 वर्ष पढाएको प्राध्यापकहरू त्यहाँ चाहिँ विद्यार्थी भएनन्, त्यहाँ चाहिँ पिरियडहरू भएनन् भने पब्लिक क्याम्पसलाई गतिशील हुन गाह्रो छ। त्यसैले यो अवस्थामा बडो गम्भीर ढङ्गले, सचेत ढङ्गले हामीले यी क्याम्पसहरूलाई र क्याम्पसमा प्राध्यापकरत प्राध्यापकहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी क्याम्पसहरूलाई अगाडि लैजाने भन्ने कुरामा हामीले यसमा बडो गम्भीर भएर सचेत भएर सोच्नुपर्ने बेला आएको छ। पब्लिक क्याम्पस स्थापना भएदेखि 2037 सालदेखि अहिलेसम्मको समयमा हामीले गम्भीर रूपमा हेर्ने हो भने 2 वर्ष अगाडिको विद्यार्थीको भर्ना र अहिलेको भर्नाले पनि यसलाई सङ्केत गरिसकेको छ। त्यसैले यस्ता क्याम्पसहरू कसरी अगाडि बढाउने, प्राध्यापनरत प्राध्यापक र कर्मचारीहरूलाई पनि अब कसरी चाहिँ अगाडि लैजाने भन्ने कुरामा हामी सबै सचेत हुनुपर्ने र बेलैमा सोच्नुपर्ने, यसको लागि निश्चित योजना बनाउनु पर्ने बेला आएको छ। त्यसैले हामीले जुन किसिमका यो प्राध्यापक तथा कर्मचारीहरूको स्तर निर्धारण र बढुवाको लागि जुन विनियोजनको मस्यौदा तयार गरेका छौँ, पटक पटक छलफल गरेर, पटक पटक विचार विमर्श गरेर यसलाई पेश गर्ने काम गरिएको छ। त्यसैले प्राध्यापक
यसपछि शुभकामना मन्तव्य राखिदिनु हुन प्रगतिशील प्राध्यापक सङ्गठनको तर्फबाट केन्द्रीय सचिव दिनेश पन्थीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
अब सधैँ हामीले गुनासो गर्दै आएको यो पब्लिक क्याम्पसहरूलाई सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले एक आपसमा यो मेरो दायित्व होइन भन्ने भावनाका साथ थोरै थोरै यो पूर्वाधार निर्माणमा मात्रै सपोर्ट गर्दै गरेको, सञ्चालन खर्च तथा अन्य शैक्षिक विकासमा खासै सहयोग नगरेको अवस्थामा हामीले आजको यो बसाइबाट के गर्न सक्छौँ, केही कुरा उठान गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसपछि अब यो यहाँ यो पार्टीले खोल्यो, उहाँ अर्को व्यक्तिले खोल्यो, यो टोलमा क्याम्पस खोलियो भन्दै क्याम्पसहरू खोल्ने अनि त्यसलाई जन्माउने, तर त्यसलाई हुर्काउनेतिर सोसाइटीले त केही कन्ट्रिब्युसन गर्छ, तर सरकारी निकायले कोही पनि नगरेको अवस्थामा यो कति दिन चल्ने भन्ने कुरा माया म्यामले पनि कुरा उठाइरहनु भएको छ। यसलाई अब हामीले नयाँ डिस्कोर्सबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसपछि यो हामीले अहिले स्तर निर्धारणको कुरा उठिरहेको छ र एउटा ड्राफ्ट पनि तयार भएर भिसी कार्यालयमा, त्रिवी भिसी कार्यालयमा प्रस्तुत भएको छ। तर तपाईँहरू आज अध्यक्षज्यूहरू आउनुभएको छ, क्याम्पस चिफहरू आउनुभएको छ र प्राध्यापक सङ्घको सभापति आउनुभएको छ। तपाईँको क्याम्पसमा त्यस्ता काम के गरिरहनु भएको छ? म पढ्दिनँ उसलाई किन गर्ने होइन, अथवा मेरो यो मान्छे होइन उसलाई किन गर्ने, या अरू केही। अब केही केही क्याम्पसहरू उदाहरणको रूपमा क्याम्पसहरूले गरिरहनु भएको छ, तर धेरै क्याम्पसमा यो समस्या छ। यसमा हामीले के गर्ने त? आजको बसाइले के डिसिजन गर्ने अथवा के कुरा उठान गर्ने भन्ने कुरामा पनि सोच्नुपर्ने जरुरी छ। अनि अब क्रमशः हामी परिवर्तन गर्दै गएका छौँ। वहीँ ढकाल सरको प्रेजेन्टेसनले पनि हामीलाई अब अवश्य पनि प्राध्यापक कर्मचारीहरूको वृत्ति विकासको जरुरीपन देखाइरहेको छ। त्यो वृत्ति विकासमा हामी सञ्चालकहरू, हामी क्याम्पस चिफहरू, व्यवस्थापकहरू र प्राध्यापक सङ्घका साथीहरू कति कोटिय छौँ त, होइन? सञ्चालकहरूले कति त्यतिर ध्यान दिइरहेका छौँ, क्याम्पस चिफ सरहरूले कसरी इन्करेज गरिरहनु भएको छ र प्राध्यापक स्वयं कति लाग्नु भएको छ, यसमा पनि कति रिसर्चमा तपाईँ आफूले इन्ट्रेस्ट देखाउनुहुन्छ, कसरी गरिरहनु भएको छ, यसमा पनि आज अलिकति बहस उठाउनु पर्ने जरुरी छ। र अब तपाईँहरूले यो जुन पलायनको कुरा गर्दा हामीले गरी खाने, प्राविधिक मैत्री, स्थानीय ज्ञान र स्रोतलाई क्यासमा कन्भर्ट गर्ने शिक्षा दिन नसकेर नै यो भएको अवस्थामा हामीले त्यसलाई कसरी समेटेर हाम्रो कोर्सेसहरूमा अथवा नन क्रेडिट कोर्सेसहरूमा डेभलप गर्न सक्छौँ र हाम्रो विद्यार्थीलाई म यहीँ बसेर पनि केही गर्न सक्छु भन्ने भावनाको विकास गराई बाँच्न सक्ने शिक्षा दिनका लागि हामी केही छलफल गर्न जरुरी छ भन्ने कुरा राख्दै यो प्रदेश अधिवेशनले एउटा यी इस्युहरूमा कुरा आगामी दिनमा पनि काम गर्ने छ भन्ने आशा राख्दै।
पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सल्लाहकार डाक्टर फलराज शर्माज्यूलाई आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संस्थालाई कसरी अगाडि बढाउने, कसरी सञ्चालन गर्ने, शिक्षकलाई कसरी पारिश्रमिक दिने, कसरी विद्यार्थीहरूलाई पढाउने भन्ने एकातर्फ एउटा पीडामा छौँ भने अर्कातर्फ भर्ना भएका विद्यार्थीहरू कसरी क्याम्पसमा अडाउने, कसरी तिनलाई पहिलो परीक्षा वर्षको जाँच दिलाएर दोस्रो वर्षमा लैजाने भन्ने विषयमा हामी छौँ। वास्तवमा शैक्षिक क्षेत्रमा प्लानिङ गरेको खोइ राज्य कहाँ छ, कसरी प्लानिङ गर्ने हो? अहिले हामीले चाहिँ विद्यार्थीहरू विदेश गइरहेका छन्, विद्यार्थीहरू कक्षा ब्याचलर फर्स्ट इयरमा भर्ना हुन्छन् र उनीहरू भर्ना सँगसँगै उनीहरू आइएलटिएस वा अरू विभिन्न खालका चाहिँ भाषा तालिमहरूतर्फ उनीहरू सँगसँगै जान्छन् र उनीहरूले फारम भर्नुभन्दा अगाडि नै विदेश जाने भिसा लाग्यो भने उनीहरू यो परीक्षा फारम भर्ने अवस्थामा हुँदैनन्। हामीले फर्स्ट इयरमा भर्ना गरेका विद्यार्थीको 50-60% विद्यार्थीहरू ड्रप आउट भइसक्छन्। यसलाई रोक्नका निम्ति राज्यका तर्फबाट जबसम्म प्लानिङ हुँदैन, चाहे त्यो स्थानीय पालिका होस्, चाहे त्यो प्रदेश सरकार र केन्द्र सरकार छन्, यसको एउटा दृष्टिकोण हाम्रो शैक्षिक प्लान खोइ, हामीलाई एजुकेसन पढेका मान्छे कति चाहिने, म्यानेजमेन्ट पढेका मान्छे कति चाहिने भन्ने विषयहरू हामीसँग त्यो एउटा प्लान नहुने कुराले पनि यो सबै समस्या मुलुकमा निम्तिएको छ। अर्कातर्फ अहिले विद्यार्थी के चाहन्छन् भन्दा अहिले केही पढ्दै र कमाउँदै, अहिले अस्ट्रेलियामा विद्यार्थी किन गइरहेका छन् वा अरू किन गइरहेका छन् भन्दा पढ्दै कमाउँदै, पढेर केही पढ्दैछ उसले, केही दुई चार पैसा उसले आर्जन गर्दैछ भने स्वाभाविक रूपमा ऊ के हुन्छ त भन्दाखेरि त्यहीँ अडिन्छ। हामीले 5-7 हजार 10,000 रुपियाँसम्म भए पनि एउटा विद्यार्थीलाई उसले केही कमाउँदै पढ्दै गर्ने परिस्थिति निर्माण गर्नका निम्ति प्रदेश सरकार र स्थानीय पालिकाहरू मिलेर योजना बनाएको खोइ हामीले हेऱ्यौँ, सरकारहरू बनेका छन्, तानातान र के अरे सरकारमा बस्ने र छोड्ने कुराको खिचातानीमा मात्रै सीमित छ। अहिले राज्यको ढुकुटीको 60-70% चाहिँ तलब भत्तामा खर्च भइरहेको छ, पुँजीगत खर्च छैन। यो अवस्थाबाट मुलुक चलिरहेको सन्दर्भमा शिक्षातर्फ चाहिँ ध्यान पुग्न नसक्नु आफैमा चुनौतीपूर्ण छ। यसमा पनि सामुदायिक क्याम्पसहरू अझ पीडादायी अवस्थामा छन्। यस कारणले अब के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामीले फ्याकल्टी मर्जको स्थितिमा जानुपर्छ। घरहरू ठुल्ठुला बनेका छन्, ठुल्ठुला हामी भवन बनाएका छौँ, तर ती भवनहरूमा विद्यार्थी छैन भने हामी कहिलेसम्म खण्डहर बनाएर राख्ने? ती खण्डहर भवनहरूमा अरू प्रोग्राम ल्याउने परिस्थिति निर्माण गरेको खै? मैले आदरणीय अध्यक्षज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो यो नेपाल पब्लिक क्याम्पस सङ्घको क्युए प्राप्त क्याम्पसहरूलाई प्रोग्राम दिने भनेर डिन कार्यालयले एउटा चाहिँ के अरे विश्वविद्यालयबाट नोटिस निकालेको थियो र पछि यो हामीले सुन्यौँ पब्लिक क्याम्पसभित्रैबाट तपाईँहरूकै नेताहरूबाट चाहिँ छलफल गरेर चाहिँ यो समस्या सिर्जना भयो भन्ने कुरा पनि हामीले सुन्यौँ। वास्तवमा यो यति सबैका माझमा उहाँले प्रश्न यो यसको जवाब दिनुहुनेछ आदरणीय अध्यक्षज्यूले, यो के भएको, किन रोकिएको छ विश्वविद्यालयले? हो, हामीले योभन्दा अगाडि पनि क्युए प्राप्त क्याम्पसहरूका लागि भनेर प्रोग्राम खोलिएको थियो, त्यति बेला क्युए प्राप्त क्याम्पसले प्रोग्राम पाएका थिए र क्युए प्राप्त गर्न नसकेका क्याम्पसले प्रोग्रामहरू नपाउने भन्ने होइन, तर कमसेकम केही क्याम्पसहरू अलिकति सस्टेन हुन सक्थ्यो होला। त्यो कुरालाई कसले रोक्यो, किन रोकियो, त्यसको बारेमा हामीले कडा रूपमा चाहिँ एउटा अभियान सञ्चालन गरेर त्यो एउटा बाटो खुलाउँदै अरू क्याम्पसका लागि पनि प्रोग्राम दिने परिस्थिति निर्माण गर्नुपर्छ। हामीले अब मैले एउटा स्थानीय पालिकाका हिसाबले यहाँ अहिले आदरणीय हाम्रो चक्र अर्यालजी बाणगङ्गा नगरपालिकाले मात्रै प्रतिनिधित्व गरिरहनु भएको छ। पालिकाहरूले प्रदेश सरकारसँग यो के अरे क्याम्पसहरूका लागि, सामुदायिक क्याम्पसहरूको एउटा सस्टेनेबिलिटीका लागि, दिगोपनका लागि योजना ल्याउने भनेर दबाबमूलक कार्यक्रम सञ्चालन गर्नु जरुरी छ। स्थानीय पालिकाले विद्यालय एजुकेसन, स्कुल एजुकेसनलाई हेर्ने भनेको छ। प्रदेश सरकारले के अरे हायर एजुकेसनमा प्रदेश सरकारको भूमिका हुनुपर्ने भन्ने छ, तर प्रदेश सरकारले हायर एजुकेसनका लागि कति गर्न सकेको छ? माननीय मुख्यमन्त्रीजी आउनुभएको छैन। आदरणीय यसपछिका वक्ताहरूले यो हाम्रा भनाइहरूलाई राखिदिनुहुनेछ। किन भन्दा प्रदेश सरकारले हायर एजुकेसनमा प्रभावकारी ढङ्गले जबसम्म गर्दैन, जबसम्म योजना ल्याउन सक्दैन, तबसम्म निश्चितै रूपमा चाहिँ विद्यालयहरूलाई चाहिँ स्थानीय पालिकाको जिम्मा लगाइसकेपछि हायर एजुकेसनमा चाहिँ प्रदेश सरकारले राम्ररी लगानी गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। यसका निम्ति को काङ्ग्रेसको, एमालेको, माओवादीको के सबै एक ढिक्का भएर यसलाई राम्ररी धरपकड नगर्ने हो भने पब्लिक क्याम्पसहरू अबको 5-7 वर्षदेखि 10 वर्षमा सिद्धिने स्थिति छ। हामी अध्यक्ष हुनु, क्याम्पस चिफ हुनु, टिचर हुनु, हाम्रो कुनै हैसियत रहने अवस्था छैन। विद्यार्थीको यो फ्लो रोक्ने स्थिति छैन, रोकिने स्थिति छैन, राज्यको कुनै पोलिसी छैन। यो स्थितिका बिचमा हामीले पब्लिक क्याम्पस सङ्घको यो भनेर यो एउटा घर देखाएर, त्यहाँ फर्निचर देखाएर केही अर्थ हुनेवाला छैन। यस कारणले यस्ता कार्यक्रमहरू मार्फत एउटा गम्भीर म्यासेज लिएर जानुपर्छ र नेतृत्वमा आउने साथीहरू, म एउटा अर्को कुरा पनि भन्न चाहन्छु, जो साथीहरूले यसपछि नेतृत्वमा आउनका लागि लाग्नुहुनेछ, यहाँहरूसँग समय छ कि छैन, क्याम्पसले त्यो हिँड्नका लागि समय दिन्छ कि दिन्न, क्याम्पसबाट समय व्यवस्थापन गर्न सक्ने सामर्थ्य छ कि छैन, र त्यसपछि विभिन्न ठाउँमा चाहे त्यो केन्द्रमा होस् चाहे प्रदेशमा होस्, त्यो सबै लबिङमा निरन्तर बैठकमा 100% उपस्थित भएर क्रियाशील हुन सक्ने सामर्थ्यका आधारमा यहाँहरूले नोमिनेसनमा सहभागी हुनुहुनेछ भन्ने कुरा समेत राख्दै यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको शुभकामना सहित आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय डिल्लीबहादुर चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रजातन्त्रवादी प्राध्यापक सङ्गठनका तर्फबाट केन्द्रीय सचिव विष्णु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म यहाँहरूलाई के विनम्र अनुरोध गर्दछु भने 88वटा पब्लिक क्याम्पस पनि नेपालको संविधानको धारा 3 को सरी धारा 31 को उपधारा 3 अन्तर्गत स्थापित भएका अहिलेको संविधान अन्तर्गत रहेका क्याम्पसहरू हुन्। यदि ती क्याम्पसहरूले 10% विद्यार्थीहरूलाई जो छात्रवृत्ति दिने विद्यार्थी छ 10%, ती विद्यार्थीहरूलाई अनुदान, ती विद्यार्थीहरूलाई निःशुल्क गराउने हो भने प्रदेश सरकारले सञ्चालन खर्च नदिने, तर विद्यार्थीहरूले समुदायका सञ्चालित क्याम्पसका प्राध्यापक त्यसपछि सञ्चालकहरूले दुःख गरेर स्थापित गरेको क्याम्पसको 10% शुल्क पनि उल्टै आफूले तिर्नुपर्ने यस्तो दोहोरो अवस्था या त संविधानको धारा 31 फालिदिनुहोस्, यहाँ विभिन्न नेतृत्व हुनुहुन्छ, या त संविधानको धारा 31 अन्तर्गतको उपधारा 3लाई कार्यान्वयन गर्नुहोस्। त्यो प्रदेशले मेरो दायित्व होइन, पालिकाले मेरो दायित्व होइन, होइन कि संविधान हेरेर कार्यान्वयन गर्नुहोस्। संविधान अन्तर्गत रहेका फन्डामेन्टल राइट्सहरूमा रोजगारको ग्यारेन्टी, महिला हक, दलित हक, जनजाति हक लगायतका कुराहरू, शिक्षाको हक पनि राम्ररी पढिदिनुहोस्। यही कानुन हो। सङ्घीय शिक्षा ऐन नआउँदै पनि त्यो त कानुन छ नि, त्यो कानुनमा टेकेर किन गर्न सकिँदैन? त्यो कानुनको बरखिलाफ गरेर तपाईँहरूलाई हेडसर नियुक्ति गर्न चाहिएको छ चाँडै, मास्टर सर गर्न तपाईँहरूलाई चाँडै चाहिएको छ, गुणस्तर वृद्धि गर्न तपाईँहरूलाई चाहिएको छैन। गुणस्तर वृद्धि गर्न कुनै कानुनले रोकेको छैन। नेपालको कुन संविधानको कुन धाराले रोकेको छ गुणस्तर वृद्धि गर्न लगानी गर्नुपर्छ भन्ने? नेपालको संविधानको कुन धाराले रोकेको छ सामुदायिक क्याम्पसहरूलाई अनुदान दिन हुन्न, सञ्चालन खर्च दिन हुन्न भनेर भन्ने कुन धाराले कहाँ रोकेको छ? सामुदायिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूको स्तर वृद्धिका लागि तालिम आवश्यक छ भनेर भन्ने, आवश्यक छ भन्ने कुरा यहाँहरूको महसुस हुनुपर्छ। किन सामुदायिक क्याम्पसहरू समुदायका ल्याबहरू हुन्। हिजो बिहान समुदाय र क्याम्पसको सम्बन्ध थियो। समुदायले दान दिनुभयो, मुष्टि दान दिनुभयो, कोदो दान दिनुभयो, मकै दान दिनुभयो, धान दान दिनुभयो, तपाईँले काठ दान दिनुभयो, सिमेन्ट दान दिनुभयो, छड दान दिनुभयो, क्याम्पस स्थापित भयो। अब गाउँपालिका, नगरपालिका, प्रदेश आइसकेपछि अब दायित्व पालिकाको हो भन्ने समुदायमा असर पर्यो। अहिले हेर्दै जानुहोस्, हिजो बिहान सिंहै यति ठुलो भवन एकजना व्यक्तिले बनाइदिनुहुन्थ्यो, तर अहिले व्यक्तिले बनाउन छोड्नुभयो। हाम्रो पनि कमजोरी भयो होला, प्राध्यापक पनि कमजोरी भयो होला, समुदायसँग जोड्न नसक्ने, तर प्रदेशतिरको दायित्व हो भनेर भन्ने कारणले गर्दा सामुदायिक क्याम्पसहरू अहिले असर परेका छन्। त्यसैले यो पब्लिक ल्याबलाई सुरक्षित राखौँ। पब्लिक ल्याबलाई सुरक्षित राख्नु भनेको पब्लिक क्याम्पसहरूलाई सुरक्षित राख्ने हो, पब्लिक विद्यालयहरूलाई सुरक्षित राख्ने हो। यो धारणा हाम्रा नेतृत्वहरूले बुझिदिन पर्यो। र भर्खरै मात्र सुप विश्वविद्यालयले लर्न टु अर्न भन्ने कार्यक्रम सञ्चालन गरेको छ। लर्न टु अर्न कार्यक्रम अन्तर्गत इन्टरप्रेनरसिप अध्ययन गर्नका लागि 49 जना विद्यार्थीहरूलाई इजरायल पठाएको छ। ती 49 जना विद्यार्थीहरूले एक वर्षसम्म त्यहाँ फिल्ड हेर्छन्, त्यहाँको प्रोडक्सन, खेती किसान कसरी भएको छ भनेर हेर्छन्। त्यही 49 जनामा 5 जना आएर यदि नेपालमा मात्रै इन्टरप्रेनरसिप डेभलप गरे भने, ती 5 जनाले व्यावसायिक खेती किसान गर्न सुरु गरे भने हजारौँ जनालाई रोजगार सिर्जना गर्न सक्छन्। यतातिर किन जाँदैनौँ हामी? हामी इन्टरप्रेनरसिपमा किन लगानी गर्न खोज्दैनौँ? हामीले कृषि विश्वविद्यालय स्थापना गरेका छौँ। 20 वर्षमा कोर्स रिभिजन गर्नका लागि फी बढाउने अवस्था छैन। ब्याचलर पास गरेको इन्जिनियरलाई बोलाएर सरी कृषि विज्ञलाई सोध्नुहोस्, गोपीको बेर्ना हो कि काउलीको बेर्ना हो भनेर सोध्नुहोस्, 80%ले उत्तर दिन सक्दैन। किन इन्टरप्रेनरसिपसँग जोडिएको छैन, व्यावहारिक शिक्षासँग जोडिएको छैन। व्यावहारिक शिक्षासँग जोड्नका लागि थप बजेटको आवश्यकता पर्छ। अब अहिले यही प्रदेशमा 6वटा जिल्लामा आङ्गिक क्याम्पसहरू छैनन्, बाँकी जिल्लामा आङ्गिक क्याम्पसहरू छन्, तर 6वटा क्याम्पसहरू जिल्लाहरूमा आङ्गिक क्याम्पस छैनन्। कपिलवस्तु पनि यस्तो जिल्ला हो जहाँ धेरै विद्यार्थीहरू छन् तर आङ्गिक क्याम्पस छैन। लुम्बिनी प्राविधिक विश्वविद्यालय हामीले खोलेका छौँ। आदरणीय भिसा पनि यहीँ हुनुहुन्छ, मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयले जिरोबाट इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभन्दा यही बाडगाममा रहेको, कपिलवस्तुमा रहेको यही क्याम्पसलाई एउटा आङ्गिक क्याम्पसको रूपमा विकास गरेर एउटा नयाँ इन्टरप्रेनरसिपसँग जोडिएको विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस किन बनाउन सकिँदैन? देउखुरीमा रहेको देउखुरी बहुमुखी क्याम्पसलाई एउटा केन्द्र किन बनाउन सकिँदैन? राप्ती भवे क्याम्पसलाई एउटा केन्द्र किन बनाउन सकिँदैन? लुम्बिनी वाणिज्य क्याम्पसलाई एउटा केन्द्र किन बनाउन सकिँदैन? रामगढी बहुमुखी क्याम्पसलाई एउटा केन्द्र किन बनाउन सकिँदैन? एकजना दुधमा थारू बहुमुखी क्याम्पसलाई किन सकिँदैन? रामापुर बहुमुखी क्याम्पसलाई किन सकिँदैन? सिद्धार्थ क्याम्पसलाई किन सकिँदैन? यत्रो धेरै इन्फ्रास्ट्रक्चर छ। ऐ खगराज शर्माले भन्नुभयो अब खण्डहर हुने अवस्था छ, एकातिर भवनहरू खण्डहर हुँदै जति सक्यो उत्पादन गर्नुभएको छ। दीक्षित जनशक्ति समाजमा जाने अवस्था देशको पोलिसीसँग पनि इन्टररिलेटेड छ। त्यसैले मैले के अनुरोध गर्छु भने आगामी बजेटमा फेरि पनि अनुरोध, अरू सकिँदैन भने पब्लिक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको 10% शुल्क सञ्चालन शुल्कको रूपमा प्रदेशबाट विनियोजन होस् भन्ने मैले विनम्र अनुरोध गर्न चाहन्छु। 5000 विद्यार्थी छन् भने त्यतिको कमसेकम सञ्चालन शुल्कका लागि दिन अनुरोध गर्दछु, नम्बर 1। नम्बर 2, प्रदेश सरकारले सञ्चालन गर्दै गरेको विश्वविद्यालय अब लर्न टु अलको रूपमा सञ्चालन गर्नका लागि आदरणीय विश्व भाइ हुनुहुन्छ, हजुरले एउटा योजना बनाएर एउटा कुनामा लगेर एउटा आङ्गिक क्याम्पस मात्रै स्थापना गरेर हुँदैन। त्यस्तै नेचरको प्राविधिक क्याम्पस कपिलवस्तु, लुम्बिनी, प्युठान जहाँ हुन्छ दुर्गम अथवा सुगम ठाउँमा यहाँलाई सहज गर्ने ठाउँमा स्थापना होस्, नम्बर 2। नम्बर 3, पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू 10% देखि 50% कम तलबमा पूर्णकालीन प्राध्यापकहरूले पढाइरहनु भएको छ। कुनैमा 10% कम होला, कुनैमा 50% कम तलब लिएर पढाइरहनु भएको छ। त्यसैले उहाँहरूलाई स्तर नै लानको कुरा छ। ल, केन्द्रले त्रिभुवन विश्वविद्यालयले मानेन, हामी जस्ता त्यहाँका सहप्राध्यापकहरूले मानौँ, बाधा अवरोध केही साथीहरूले खडा गर्नुभयो अथवा पब्लिक क्याम्पसबाट पनि केही कुराहरू भए, तर प्रदेशमा रहेको निकायले यहाँका व्यक्तिहरूलाई पैसा नदिए पनि एउटा स्तर सहप्राध्यापक, प्राध्यापक, उपप्राध्यापकको स्तर दिन पैसा दिन पर्दैन। पैसा बिना पनि लगानी गर्ने ठाउँ छ, पैसा बिना पनि उत्साह बढाउने ठाउँ छ। त्यो उत्साह जगाइदिनको निमित्त म विनम्र अनुरोध गर्दछु।
नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र मैले पनि यहाँ भन्नुपर्दा यहाँ समस्यामाथि समस्यै दुई चारवटा राखिदिने हो र यो यहाँका तमाम समस्याका चाङहरूमाथि हामीले बोल्ने पनि समस्याकै बारेमा हो, समाधान गर्ने अङ्गमा म उपस्थित छैन। त्यसैले यो यहाँहरूले राखेका कुराहरूको एउटा एकबद्धता, समर्थन र यहाँहरूको समस्याप्रतिको चाँडो समाधान होस् भन्ने म कामना गर्न सक्छु र त्यो समाधान गर्ने अङ्गमा म नभएका कारणले यहाँहरूले खोजेका उत्तरहरू म यो मञ्चबाट दिने अवस्थामा छैन। यद्यपि यहाँहरूले राख्नुभएका पब्लिक क्याम्पसभित्रका जो यहाँहरूले भोगेका आफ्ना भोगाईहरू, जो वित्तीय व्यवस्थापनका समस्याहरू, प्रशासनिक सुधारका समस्याहरू, यहाँहरूले अरू भौतिक पूर्वाधारका समस्याहरू र अझ मूल रूपमा भन्नुपर्दा विद्यार्थीहरूको अहिलेको परिवेशलाई घट्दो सङ्ख्यात्मक हिसाबले पनि घट्दो समस्याहरूका कारणले पब्लिक क्याम्पसहरूका समस्या दिनादिनप्रति झन् अलिकति कष्टकर बन्दै गइरहेको हामीले महसुस गरेका छौँ। यद्यपि हामी आफ्ना स्थानीय तहभित्र भएका हाम्रा क्याम्पसहरूलाई स्थानीय तहहरूले हामीले सक्दो पूर्वाधार विकासका लागि यहाँहरूले सञ्चालनका कुराहरू गरिराख्नु भएको छ। पूर्वाधार विकासका लागि हामीले वर्षेनी खर्च गर्दै आइरहेका छौँ। हामीले जुन क्याम्पसमा अहिले गरिरहेका छौँ, हामीले वर्षौँ पछि वर्षौँ भयो सरहरू हुनुहुन्छ, हामी 30 लाखदेखि 50 लाखसम्म हामी वर्षेनी यहाँ विनियोजित गर्दै आएका छौँ। अरू हाम्रा, मलाई लाग्छ हाम्रा जिल्लाका बुद्धभूमि नगरपालिकाले, शिवराज नगरपालिकाले शिवपुरको कलेजमा, तौलियाको कपिलवस्तु नगरपालिकाले आफ्ना छन्। तर यद्यपि यो भौतिक पूर्वाधारले मात्र यहाँका समस्या समाधान हुँदैनन्, त्यो हामीलाई जानकारी छ। यद्यपि सञ्चालन र यहाँहरूको जुन यहाँका समस्याका सन्दर्भमा नीतिगत व्यवस्था गर्नका लागि माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, त्यो नीतिगत व्यवस्था भएका खण्डमा हामीले हाम्रा नगरपालिकाभित्रका स्थानीय तहहरूले हाम्रा पब्लिक क्याम्पसहरूलाई आफ्नो हिसाबले सहयोग गर्न तत्पर छौँ। राज्यको संविधानले, हाम्रो देशको संविधानले माध्यमिक तहसम्मको शिक्षा प्रणालीलाई हाम्रो स्थानीय तहको जिम्मेवारीमा सुम्पिएपछि हाम्रा क्याम्पस, उच्च शिक्षाका क्याम्पसहरूको जिम्मेवारी जो पब्लिक क्याम्पस तहमा जो पब्लिकहरूले सञ्चालन गरिरहनु भएको छ त्यस्ताको जिम्मेवारी लिने अहिले अभिभावकविहीन कलेजको रूपमा चाहिँ हाम्रा पब्लिक क्याम्पसहरू खडा छन्। यसको अभिभावकको ग्रहण गरिदिने एउटा निकाय खोजिरहेको मैले महसुस गरेँ यहाँहरूको कुराहरूलाई सुन्दा। यद्यपि माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, यसलाई नीतिगत व्यवस्थाले हाम्रा संविधानका
कुन धाराले कहाँ कसरी यसलाई मिलाउन सकिन्छ भन्ने कुरामा पक्कै पनि विचार हुनेछ। त्यसै कारणले यो कुराको हामीले हाम्रा स्थानीय तहबाट हामीले गर्न मिल्ने नीतिगत व्यवस्था, ऐन कानुनले व्यवस्था गरे अनुसार हामीले सहयोग, समर्थन र यहाँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
लुम्बिनी प्रदेशको तेस्रो अधिवेशनका प्रमुख अतिथि लुम्बिनी प्रदेशका प्रदेश सरकारका माननीय मुख्यमन्त्री दिल्लीबहादुर चौधरीजीलाई आफ्ना सारगर्भित शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
हामी पनि तपाईँहरू जस्तै अधिकारको लागि लडिरहेछौँ, सङ्घीयताको लागि लडिरहेछौँ। तर तपाईँहरूको ठाउँ कहाँ हो त? तपाईँहरूले गर्ने त्यहाँबाट केन्द्रबाट अनुदान आउँछ, त्यसलाई पनि ताक्ने हो कि होइन? अब त्यो अनुदान जे सक्छ प्रदेश सरकारले ल्याओस्, हामी यहाँ एफिलिएसन हुन्छौँ भनेर तपाईँहरूले आजको अधिवेशनमा नीतिगत निर्णय गर्नुभयो भने हामीले मेयर साहबहरूसँग बसेर हामीले एउटा निर्णय पुग्न सजिलो हुन्छ। अहिले त कस्तो भयो भने अहिले के अरे शिक्षा माध्यमिक तहको सबै कसलाई जिम्मा दियो, स्थानीय तहलाई दियो। अस्ति हामीले थोरै पैसा राखेर भौतिक सुधार गरौँ भनेर राख्यौँ, 37 करोड जति प्रदेश सरकारले छुट्याएको छ, 7-8 अरब जति माग आयो। अब 7 अरब हामीले थेप्न सक्छौँ कि सक्दैनौँ? हामीले त्यहाँ त्यसलाई सुधार, यो सुधार गर भनेपछि प्रदेश सरकारको कहीँ कतै केही पनि हुँदैन, सुधार गर्ने ठाउँ कहीँ पनि छैन, पैसा दिने ठाउँ चाहिँ सबै ठाउँ रहेछ। त्यो हुनाले यो जटिलताहरू छन्। यी जटिलतालाई फुकाउन तपाईँ हामी सबै आफै लाग्नुपर्छ। पैसा दिन सजिलो छ। अहिले के अरे पुलिस समायोजन भएको छैन, तर पुलिसको घर हामीले बनाउनु पर्छ। अर्को भएको छैन, सरकार सरकार जस्तो बनाउनको लागि तपाईँ हामी सबैको रोल चाहिन्छ। लुम्बिनी प्रदेश यो पब्लिक क्याम्पसलाई अगाडि बढाउन तयार छ, यसलाई अगाडि बढाउन तयार छ। सञ्चालन खर्च मात्रै होइन, सबै किसिमको दायित्व लिएर यसलाई क्वालिटीमा लैजान पनि तयार छ। तर त्यसको लागि तपाईँहरू आफै तयार हुनुपर्छ। त्यो तयार हुनुहुन्छ भने अबको दोस्रो मिटिङ हामी सातैवटा के अरे प्रदेश र सम्माननीय प्रधानमन्त्रीको अर्को बैठक लुम्बिनी प्रदेशमा छ। तपाईँहरूले ल्याएको प्रपोजल त्यहाँ लगेर छलफल गर्छु। त्यसको लागि तयार तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँहरू पहिले नै गर्नुहोस्। तर त्यसको क्लियर प्रपोजल बनाउनुहोस्। के हो तपाईँहरूको अवधारणा, कसरी हो तपाईँहरूको अवधारणा, तपाईँहरूको प्रतिनिधिलाई नै बोलाएर सम्माननीय प्रधानमन्त्रीजीको बैठकमा यो कुराहरूलाई राखेर अगाडि बढाउनु पर्छ। होइन भने मैले अघि अध्यक्षजीलाई भनेका थिएँ, यो उपभोक्ता समिति जस्तो पैसा हामीलाई दियो, यति सञ्चालन खर्च दियो, अब त्यसमा दिने त हो, तर गर्ने के हो भन्ने थाहा छैन। अघि हाम्रो उहाँले उठाउनुभयो के अरे लुम्बिनी प्रदेश पनि जान्छ, युवालाई रोजगार दिउँ, समृद्धि गरौँ, समृद्धिमा अगाडि बढौँ। तर मैले एउटा चिठी तपाईँहरूलाई लेख्न सक्दिनँ, तपाईँहरूसँग करस्पोन्डेन्ट हुन सक्दैन। के को लागि कहाँ गएर हाम्रो टुङ्गिन्छ, नीतिगत कुरा गरेर यसलाई टुङ्ग्याउनु पर्यो। तपाईँहरूको हाम्रो ब्याचमा राउन्ड टेबल गरेर यो यो कुरा हामी सँगै जान सक्छौँ, यो यो कुरा हामीले तपाईँहरूलाई प्रदेश सरकारको नीतिगत उसमा सहयोग गर्न सक्छौँ। उत्पादनमा विद्यार्थी कस्तो खालको उत्पादन गर्ने, विद्यार्थीहरूलाई कस्तो खालको ऊ चाहिएको छ, तपाईँहरूले भनेको ठिक हो। अहिले गाउँपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले 50,000 एक ठाउँमा छतिहाल्नुहुन्छ, प्रदेश सरकार जान्छ 10 लाखको बाटोमा छतिहाल्छ। रोजगारका कुरा हामी कसैले पनि गर्दैनौँ। सबैलाई आफ्नो घर निरको बाटो चाहिएको छ, सबैलाई आफ्नो घर निरको अलिकति भए पनि चाहिएको छ। अनि कृषिका कुरा गर्यो, म त अनुदान म काम गर्छु भनेर कोही आउँदैन, म त तपाईँहरूको नजिकको मान्छे हो, मलाई अनुदान खाने व्यवस्था गरिदिनुहोस् भनेर आउँछ। त्यहाँ रोजगार सिर्जना गरिदिन्छौँ, रोजगार सिर्जना गर्छौँ भनेर त कोही पनि आउँदैन। तपाईँहरू पनि प्रपोजल लिएर आउनुहोस्। अब त हामी रोजगार सिर्जना काममा विद्यार्थी पढाउँछौँ, यतिजना स्कलरसिप प्रदेश सरकारले गरिदियोस्, यस्तो खालको मेन पावर हामी डेभलप गरिदिन्छौँ। र यसले चाहिँ गाउँ गाउँमा गुल्मी गएर खेतीको कुरा के अरे कफी खेतीको कुरा गर्छ, के अरे गुल्मीमा गएर बुटको उत्पादनहरू बढाउँछ र बजारसम्म लैजान्छ, के अरे पाल्पामा गएर करुवाहरू बनाउँछौँ, पाल्पा गएर ढाकालाई बाहिरबाट नल्याएर बन्द गर्छौँ, देशभरि बनाउँछौँ, त्यस्तो खालको विद्यार्थी उत्पादन गर्छौँ। हामीले सुन्तलाको खेतीलाई जुसहरू निकालेर बाहिर ब्रान्डिङ र मार्केटिङ गर्छौँ भन्ने कुराहरू लिएर आउनुहोस्। यो थोरै यति सञ्चालन खर्चहरूले, सञ्चालन खर्चको लागि 78वटा छ, 88 करोड ठुलो पैसा होइन, तर नीतिगत के हो तपाईँहरूले त्यो कुरा लिएर आउनु पर्यो। नीतिमा के चेन्ज गर्ने त्यो कुराहरू लिएर आउनु पर्यो। केमा प्रदेश सरकारले तपाईँलाई सहयोग गर्यो भने यो प्रदेश समृद्ध हुन्छ, शिक्षाले क्वालिटी दिन्छ। अहिले पनि सानो सानो हामीले पब्लिक क्याम्पसको बजार जस्तो बनाउने होइन, यसलाई उत्पादन क्षेत्रमा कसरी लग्न सकिन्छ त्यो कुरा नीतिगत छलफलहरू गर्नुहोस्। त्यो नीतिगत छलफल गर्नुभयो भने प्रदेश सरकारले छौँ। अहिले सबै ठाउँमा रेपिड सर्वे गर्नुहोस्, बर्दियामा के हुनसक्छ। त्यहाँ बङ्गुर पाल्ने किसानहरूलाई हामीले बङ्गुरको कसरी तपाईँले हामीले त्यो बङ्गुरको सामानहरूलाई चाहे त्यो ससेस होस् चाहे अर्को खालको पसलहरूमा कसरी उत्पादन गरेर हामीले अरू अरू ठाउँमा बजारमा खोज्छौँ। मौवाको ब्रान्डिङ गर्ने कसरी हामीले त्यहाँको लिकरहरू ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजार पाउन सक्छौँ, त्यस्तो खालको मेन पावर उत्पादन गर्छौँ। हामी त अब यतातिर लाग्यौँ है भनेर आउनुहोस्, हामी त्यो गर्न तयार छौँ। तर त हामीले अहिले पढाइरहेका हामी कहाँ छौँ भनेर एकचोटि हामी सबै बसेर, तपाईँहरू त धेरै ठुलो विद्वान हुनुहुन्छ, विद्वानहरू बसेर एउटा राउन्ड टेबल अहिलेको आजको छलफल गरिदिनुहोस्। त्यो छलफलपछि नीतिगत छलफलहरू गरौँ, सञ्चालन कसरी भइरहेछ, तपाईँहरूको अवस्था के हो, कहीँ 20वटा विद्यार्थी कहीँ 30वटा विद्यार्थीले होइन, अब चाहिँ हामीले आउने विद्यार्थी बाहिर जाने विद्यार्थी रोक्छौँ। यो पढाइ भयो भने अब बाहिर चाहिँ हामीले पब्लिक क्याम्पसले यो कुराहरू गऱ्यौँ भने हामी टेक्छौँ। होइन तपाईँले भन्नुहुन्छ भने बाहिरकै प्रोफेसर ल्याएर ठाउँ ठाउँमा रोटेसन बेसमा पढाउने उहाँको एफिलिएसन दिनको लागि पनि लुम्बिनी प्रदेशले धेरै ठाउँमा, म त शिक्षाबाटै आएको, धेरै ठाउँमा पत्रचार गरेर अगाडि बढाउँछौँ। तर त्यसको लागि सबभन्दा पहिले तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरूको दोहोरो मापदण्डलाई अन्त्य गरेर एउटा मापदण्डभित्र आउनुपर्छ। र म तपाईँहरूलाई के अरे वचनबद्ध प्रकट गर्न चाहन्छु, नीतिगत रूपमा छलफल भयो भने प्रदेश सरकारले सञ्चालन खर्च मात्रै होइन, प्रदेश सरकारले पब्लिक क्याम्पसहरूको पूर्ण रूपमा ओनरसिप लिन्छ र त्यसलाई अगाडि बढाउँछ। यही सन्देश दिन म तपाईँहरू कहाँ आएको हुँ। र आजको बैठकले एटलिस्ट तपाईँहरूले नीतिगत कुराहरू छलफल गरिदिनु हो भने प्रदेश सरकार त्यसमा अगाडि बढाउँछ। स्थानीय सरकारलाई साथमा लिएर तपाईँ हामी अगाडि बढाउन चाहन्छौँ र धेरै कुराहरू तपाईँहरूको छलफलबाट क्ल्यारिटी आउनेछ। र अर्को बैठकमा तपाईँहरूको आवाजसहित सम्माननीय प्रधानमन्त्रीजी, यसमा अर्थमन्त्री सबै बस्ने मिटिङमा तपाईँहरूको आवाज बोकेर म जान पाऊँ भन्ने आशा र विश्वासको साथ तपाईँहरूको यो अधिवेशन सफल रहोस् भन्ने कुराहरू राख्दै, तर नीतिगत कुरा गर्नुहोस्, भाषण भीषणमा नसिद्ध्याउनुहोस्, एकअर्कालाई घोचपेच होइन, अब के गर्ने भन्ने रोड म्याप बनाउनुहोस्। त्यो रोड म्यापमा प्रदेश सरकारले तपाईँहरूलाई हर पलमा तपाईँहरूको साथसाथै हिँड्न चाहन्छ, सँगसँगै जान चाहन्छ, तर रोड म्याप तपाईँहरूले तयार गर्नुहोस्। रोड म्याप बिनाको तपाईँहरूको शिक्षा अगाडि बढ्न सक्दैन। संविधानमा के लेखा छ? संविधानमा सबैलाई खानेपानी पुर्याउने भन्ने लेखा छ, तर हामीसँगको स्रोत, आशा र भरोसा कहाँ पुग्छ भन्ने कुरा हो। थुप्रै कुरा संविधानमा लेखेर मात्रै पुग्दैन, त्यसको रोड म्याप हुनुपर्छ, त्यसको नीतिगत निर्णय हुनुपर्छ। त्यो नीतिगत निर्णय तपाईँहरू जस्तो विद्वान साथीहरूले बाटो देखाउनुपर्छ र यो अधिवेशनमा तपाईँहरूले नयाँ बाटो देखाउनुहुनेछ भन्ने विश्वासको साथ तपाईँहरूलाई यो अधिवेशनको सफलताको सफलताको कुराहरू राख्दै तपाईँहरूको रोड म्याप आउने केही दिनमा मैले पाउनेछु भन्ने आशा र विश्वासको साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
माननीय सांसद, यसै क्षेत्रका माननीय सांसद पूर्व मन्त्री विष्णु पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यद्यपि मैले बोल्ने विषय पनि कुनै नयाँ विषय छैन, किनभने समस्या सबै हामीले त्यही भोगेका छौँ। पब्लिक क्याम्पसका र पब्लिक क्याम्पसमा पढाउने प्राध्यापकहरूका के समस्या हुन् भन्ने कुरामा तपाईँहरू जत्तिकै जानकार हुनुहुन्छ, तपाईँहरू त स्वयं नै त्यही फिल्डमै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ र हामी पनि त्यसमा अछुतो छैनौँ, जानकारी नै छौँ। र यसको सबैभन्दा मुख्य कुरा अब हाम्रा सामुका चुनौती भनेको नेपालमा खास गरी बहुदल आइसकेपछि व्यापक शैक्षिक जागरण हो र यो अनेक हिसाबले स्कुलहरू र क्याम्पसहरू खुले। एउटा शैक्षिक चेतना, शैक्षिक जागरण व्यापक आयो, त्यसले खुलेर त आजसम्म पनि जारी छ र त अहिले पछिल्लो समय प्राविधिक शिक्षामा पुगेको छ। र आज हामीले प्राविधिक शिक्षा, प्राविधिक शिक्षा भन्छौँ। आज सिटिभिटीका प्राविधिक चाहिँ शिक्षालयहरू उसैले चलाएका आङ्गिक क्याम्प शिक्षालयहरूमा समेत विद्यार्थी 30% छैनन्। तपाईँहरूले यहीँबाट करिब 25 किलोमिटरमा, 20-25 किलोमिटरमा देख्नु भएको छ, हाइवेमै छ कोरियन टेक्निकल इन्स्टिच्युट भन्ने, कोइका भन्ने छ, कोरिया नेपाल टेक्निकल स्कुल भन्ने। त्यो पचासौँ करोड रुपियाँ कोरियन सरकारको लगानीमा बनेको, आज त्यसमा विद्यार्थी छैनन् भनेपछि गुल्मीको चुबुङ, अर्घाखाँचीका चिबेक, रुकुम रोल्पाका संस्थाहरूमा के हाल होला अन्दाजा गर्नु। हामी प्राविधिक शिक्षातर्फ भन्दैछौँ। यति धेरै सिटिभिटीले नम्बर अफ इन्स्टिट्युटहरू एकातिर धेरै भए भने अर्कोतिर हामी भोग्दै रहेको, देख्दै रहेको मुलुकबाट बाहिर जाने चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियादेखि खाडी र मलेसियासम्म जाने युवाहरूको पङ्क्तिले गर्दा त्यो प्राविधिक पनि समस्या परेको छ। अब प्राविधिक शिक्षा पढेपछि त काम गर्छ भनेको त्यसैमा विद्यार्थी छैनन्, अब त्यसलाई हेर्नु पर्यो त। हो, यस्तै ठिक यस्तै अब चाहे ती आङ्गिक क्याम्पस हुन्, चाहे हाम्रा सामुदायिक पब्लिक क्याम्पसहरू हुन्, आज सबैमा आम रूपमा निजी क्षेत्र, आङ्गिक, सामुदायिक सबैमा अब स्नातक तहको अध्ययनको लागि भयानक सङ्कट चाहिँ आउँदैछ। र यसमा यहीँदेखि 500 मिटर यहाँ 4 नम्बर मस्जिदको चोक छ, त्यहाँ बिहानमा ठुलो भिडभाड लाग्छ। त्यहाँ के को लागि भिड लाग्छ भने कोरियन भाषा, जापानिज भाषा, हिब्रू, इजरायली हिब्रू भाषा, यी भाषाका क्लासमा मलाई लाग्छ करिब 1500 विद्यार्थी त्यहाँ पढ्छन्। ल हेर्नुहोस्, हाम्रो मुलुकको थिति होइन। त्यसले गर्दा यो एउटै कुनै कलेजले, एउटा कुनै प्रदेशले हो भने होइन, आम रूपमा मुलुककै ट्रेन्ड यही हो अहिले। र यसलाई हामीले रिथिङ्क गर्ने र यो परिस्थिति अब त्यसलाई हामीले रोक्न सक्दैनौँ। नजा भनेर जबसम्म यहाँ हामीले अवसर दिन सक्दैनौँ तबसम्म त्योलाई नजाऊ भनेर रोकेर कोही बस्नेवाला छैन। नपाएर मात्रै बस्ने, रोकेर बस्ने छैन। इराकमा युद्ध हुँदाखेरि इराकमा त चाहिँ सरकारले बन्देज लगाएको थियो, अफगानिस्तानमा बन्देज लगाएको थियो, त्यहाँ त गएर मान्छे मरे नि त। त्यसर्थ हामीले जहाँ अवसर छ त्यहाँ नै जान्छौँ। यसर्थ अब चाहिँ गर्ने भनेको के हो भने भन्नाले मुख्यमन्त्रीजीले भन्नुभयो अब तपाईँहरूले ल्याउनुहोस् के हो, कता बस्ने भन्ने कुरा यति सजिलै यता बस्छौँ भनेर यो सल्भ हुनेवाला पनि छैन। संविधान त यो लुम्बिनी प्रदेश सरकारकै कुरा हो, त्यसलाई हेर्ने भनेको प्रदेश सरकारकै कुरा हो। अहिले पनि करिब 10 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेको छ। यो त्यही आफ्नै त्यो बजेटलाई शिक्षा क्षेत्रमा छुट्याएको बजेटलाई क्याम्पसमा मात्रै अथवा चाहिँ अधिकारले संविधानले दिएको अधिकार अनुसार यदि माध्यमिक तहमा नदिने हो भने मलाई लाग्छ अहिले मोटामोटी चाहिँ क्रमशः जाँदै जाँदाखेरि हामीले पब्लिक क्याम्पसका समस्याहरू सल्भ गर्न सक्छौँ। किनभने एकैचोटि हामीले सबै खोजेर हुन्न, हाम्रो ढोकुटीको साइज अनुसार क्रमशः यो हल गर्न सक्छौँ। अब यो सबै हिजो पब्लिक पार्टिसिपेसन बेसी हुन्थ्यो भने अहिले आम रूपमा पब्लिक पार्टिसिपेसन चाहिँ एकदम कम हुँदै गएको छ। अब हामीले सबै मिलेर यो सबै जिम्मा प्रदेश सरकारलाई लाउँछौँ भनेर त्यहाँको व्यवस्थापन उम्किने, प्राध्यापकहरू पनि अब राम्रो क्वालिटी दियो भने र विद्यार्थी आउँछ, क्वालिटी छैन विद्यार्थी छैन, सबै चाहिँ हामीलाई चाहियो भन्ने यो कुराले हामी सबैको सामूहिक प्रयासले मात्रै यो समस्याको हल गर्न सकिन्छ। प्रदेश सरकार, स्थानीय सरकार, क्याम्पसको व्यवस्थापन समिति, क्याम्पस प्राध्यापक, प्राध्यापक सङ्घ, प्राध्यापकहरू सबैको सामूहिक, त्यहाँका विद्यार्थी युनियन सबै मिलेर मात्रै यो समस्या हामी समाधान गर्छौँ। मूलत अब ढोकुटीको चाहिँ साइजलाई बढाउनु पर्ने कुरा र त्यसलाई हामीले सही ढङ्गले बुझ्नु पर्यो। हाम्रो यहाँ भिसी साहब हुनुहुन्छ, मेरो त वास्तवमा उहाँसँग परिचय पनि थिएन। यो लुम्बिनी विश्वविद्यालय, लुम्बिनी प्राविधिक विश्वविद्यालय भने करिब 5 वर्ष अगाडि होला, 5-6 वर्ष अगाडि होला, महाराजा होटेलमा 5 वर्ष कार्ययोजना बनाउने भनेर हाम्रो मुख्यमन्त्री शङ्कर पोखरेलले प्रस्ताव ल्याउनु भयो। मैले त्यसको ठाडै विरोध गरेँ। अब भिडियो क्लिप छैन, मैले यो नम्बर अफ इन्स्टिट्युटहरू विश्वविद्यालयहरू धेरै भए यस्ता विश्वविद्यालय उहिने क्याम्पसले किन चाहियो? चाहिँदैन, नगरौँ। त्यो पैसा पब्लिक क्याम्पसहरूलाई राम्रो गरौँ, कसैलाई एजुकेसनको राम्रा शिक्षकहरू तयार पार्ने गरौँ, कसैलाई राम्रा व्यवस्थापकहरू बनाऊँ, कसैलाई चार्टर एकाउन्टेन्टहरू चाहिँ गर्ने, राम्रा चाहिँ कृषि विज्ञहरू यो तयार गर्नलाई सबै पैसा त्यहीँ लगाउँ। हामीसँग क्याम्पसहरू धेरै छन्, यसैमा गरौँ भनेर प्रस्ताव राखेको थिएँ मैले। उहाँले त्यति बेला होइन चाहिन्छ विश्वविद्यालय भन्नुभयो, पछि फेरि खै ल खोल्नु के हो भन्नुभयो र अन्तत फेरि पछि आएर यो विश्वविद्यालय खुल्यो। र मैले लाग्छ यसले विद्यार्थी पठाऊ भनेर के अरे पालिकामा सर्कुलर गरेको छ भन्ने सुन्छु, एक्ज्याक्ट त्यो पत्र मैले हेरेको छुइनँ। अब पालिकाबाट विद्यार्थी पठाएर ल्याएर हामीले कस्तो हुन्छ त्यो चाहिँ सम्भव। अब त हामीलाई अन्तर्राष्ट्रिय श्रम बजारमा जहाँ पनि खाँचो छ। म भर्खरै एक हप्ता अगाडि म तान्जानिया गएको थिएँ, त्यहाँ थुप्रै चार्टर एकाउन्टेन्ट थियो नेपालका, नेपालीहरू, जहाँ पनि युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका जहाँ पनि राम्रो म्यान पावर हुन्छ भने जहाँ पनि खाँचो। र यहीँ पनि तपाईँहरूलाई भनौँ, मैले राम्रो केहीमा साथीहरूले भन्नुभएको छ राम्रा एकाउन्टेन्टहरू मलाई पठाइदिनुहोस् 3-4 जना भन्न भन्नुभएको छ, मान्छे छैन। राम्रा म्यानेजर पठाउनुहोस् भन्दा मान्छे छैन। बेरोजगार जति पनि छन्, तर हामीसँग क्वालिटीको म्यान पावर छैन। यो यथार्थ हो। त्यसर्थ हामीले यो क्वालिटी हाम्रो श्रम बजारमा र अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्ने, रिजल्ट निकाल्न सक्ने गुणवत्ताको लागि यो प्रमुख रूपले प्राध्यापक जिम्मेवार हुनुपर्छ। यसमा भौतिक पूर्वाधारको रूपमा र यसका आर्थिक समर्थनमा प्रमुख रूपमा प्रदेश सरकार, सहायक रूपमा यसको व्यवस्थापन र अरू चाहिँ पक्षहरू स्थानीयहरू सरकारवालाहरू पनि संलग्न हुन्छ। हामी सबैको साझा प्रयासले अगाडि खगराज सरले तले भन्नुभएको थियो, हामीले अब रिथिङ्क गरौँ, कसैले रिअर्गनाइज गरौँ।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो सुनाइमा र बुझाइमा लगभग लगभग धेरै कुराहरू, लगभग 90% कुराहरू आइसकेको अवस्था छ र यहाँ अलि कार्यक्रममा चाहिँ सबैलाई हतार हुँदा अलि उल्टो पनि मैले देखेँ, सिनियरहरूले पहिला बोलेर चाहिँ जुनियरहरूलाई पछि मौका दिनुभएको छ। यो सायद मेरो जानकारीमा यो पहिलोचोटि मैले भोगेको कुराहरू। सबभन्दा पहिला म के भन्न चाहन्छु भने यहाँ धेरै कुराहरू स्वागत मन्तव्यमा मैले एउटा गुनासो सुने र त्यो गुनासो होइन, मेरो विचारमा म हाम्रो गुरुवर्गको त्यो पीडाको रूपमा मैले ल्याएको छु। तर वास्तविक कुरा के हो भने कतै नीतिगत समस्या छ भने, कतै आर्थिक समस्या छ भने, कतै कतै नियतको पनि समस्या मैले देखेकै हो। शिक्षा जगतमा भाषणमा हाम्रो ठुलो ठुलो चाहिँ मञ्चमा मैले त्यही सुन्छु, विकासको प्रमुख चार आधार, त्यसमा पहिलो नम्बरमा शिक्षा, स्वास्थ्य, यातायात र रोजगार। तर यथार्थमा जब त्यो हामी ग्राउन्ड जिरो गइन्छ भने ठिक काउन्टिङ चाहिँ उल्टा हुन्छ, पहिला रोजगार, फेरि यातायात, बल्ल स्वास्थ्य, अनि शिक्षा हेर जान्छ, अनि राष्ट्र निर्माणको कुरा गर्छौँ हामी। म यहाँलाई सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने म मेरो अनुभवले र एकजना चाहिँ विद्वानको चाहिँ मैले एउटा भाषण सुनेको थिएँ, त्यसमा उहाँले के भन्नुभएको थियो भने एउटा इन्जिनियर बिग्रियो भने उसले एउटा दुईटा पुल पुलेसो सडक बाटाघाटा बिगार्छ अनि उसको जागिर जान्छ। एउटा डाक्टर बिग्रियो भने एउटा दुईटा अपरेसन फेल गर्यो भने उसलाई चाहिँ खेदिन्छ। एउटा नेता बिग्रियो भने उसको एउटा अवधि हुन्छ 5 वर्ष, त्यो पनि अहिले अख्तियारले गर्दा त्यो पनि ग्यारेन्टी छैन। तर जब हाम्रो गुरुवर्ग म उहाँहरूलाई राष्ट्र निर्माता भन्नुको कारण नै त्यही हो, जब उहाँहरू आफ्नो बाटो बेलाउनु भयो भने त्यो राष्ट्रको भविष्य नै समाप्त हुने अवस्थामा आउँछ। र सर्वप्रथममा सम्पूर्ण गुरुवर्गलाई हार्दिक निवेदन के गर्न चाहन्छु भने अब तपाईहरू अरूको मुख मात्रै नहेरेर आफ्नो पेसाको दायित्व र इतिहासमा पनि हजुरहरूको चाहिँ रोल भूमिका के थियो त्यसमा यसो हेरिदिनु। त्यही भएर धेरै आश नगरिकन हजुरहरूले चाहिँ जुन बाटो देखाउने र हाम्रो समाजको अन्धकारलाई चिर्ने जुन प्रकाश छरिरहनु भएको छ त्यो आफ्नो मेहनत र इमान्दारी साथ छरिरहनुहोस्। र साथै म अरू होइन, जुन चाहिँ हाम्रो कार्यक्षेत्र अधिकारमा पर्छ त्यहाँ हामी चाहिँ हजुरहरूको साथमा छौँ, म त्यो भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू मुख्यमन्त्री सर के अरे हाम्रो माननीय मुख्यमन्त्री सरले पनि आफ्नो दुख व्यक्त गर्नुभएको छ। संविधानमा चाहिँ संघीयता आइसकेको छ, तर वास्तवमा चाहिँ संघीयता लागू भएकै छैन। आज जुन देशभरि चाहिँ प्रदेश खारिज गरौँ, प्रदेश खारिज गरौँ जुन एउटा लहरको लहर आएको छ, त्यसमा कारण छ। हाम्रै प्रदेशका प्रदेश सांसदहरू जब क्षेत्रमा जानुहुन्छ भने वडाध्यक्षभन्दा नि कम बजेट हुन्छ उहाँको आफ्नो, एउटा वडाध्यक्षभन्दा नि कम हुन्छ। त्यो पनि उहाँले आफ्नो इच्छाअनुसार केही पनि गर्न पाउनुहुन्न। दोनों इंसान हैं, आखिर हम दोनों इंसान ही ना, खुदा तू भी नहीं खुदा मैं भी नहीं। यहाँ चाहिँ एक अर्कालाई गल्ती दोषारोपण मात्रै भइरहेछ, तर वास्तविक हेर्ने हो भने हामी जम्मैले गल्ती गरिरहेको हुन्छ। मैले पहिला नै भनिसकेको छु, नीतिले मात्रै छेकिरहेको अवस्था छैन, यहाँ नियतले पनि छेकिरहेको छ।
आफ्नो शुभकामना मञ्चतर्फ राखिदिनु हुन पब्लिक क्याम्पस संघ केन्द्रीय समितिका महासचिव गोविन्द बहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
जनस्तरबाट सञ्चालित सामुदायिक क्याम्पसहरू आफ्नो विधानमै सेवामुखी, नाफा प्रफिट ओरिएन्टेड होइन, सेवामुखी उद्देश्यले सञ्चालन गर्ने भनेर हामीले विधान बनाएर सेवा गर्ने उद्देश्यले न्यून शुल्कमा जनस्तरबाट सञ्चालन भएका सामुदायिक क्याम्पसहरू आजको दर्दनाक स्थितिको बारेमा व्यापक चर्चा भइसकेको छ। यसमा म प्रवेश गर्दिनँ किनकि समयको पाबन्दी छ। समस्याहरूका चासोहरू छन्। त्यसमा नेपाल पब्लिक क्याम्पस संघ भनेको सबै पब्लिक क्याम्पसहरूको छाता सङ्गठन। यो निर्णय गर्ने सङ्गठन होइन कि दबाब दिएर, प्रेसर गरेर, लबिङ गरेर तालुक निकायलाई नीति निर्माण ठिक बनाउनको लागि प्रेसर दिने निकाय हाम्रो केन्द्रीय अध्यक्ष, निवर्तमान अध्यक्षज्यू हामी सबैका हातमा छ। हामीले के गर्यौँ, यी समस्याहरू कसरी सल्भ गर्न सकिन्छ र अब कसरी यसलाई एउटा माहौलको रूपमा, आन्दोलनको रूपमा लान सक्नुपर्छ, हामी यो भनेर केन्द्रदेखि लागेका छौँ। सबै नराम्रा मात्रै भएनन्, केही राम्रा भए। लामो समयदेखि हेर्नुहोस्, 36-37 सालदेखि नेपालमा सामुदायिक विश्वविद्यालय खोल्न अनुमति पाए। आज यसको दरमियानमा 43 वर्ष, 43 इयर्स भएछ, कम्तीमा तपाईँ हामी सामुदायिक क्याम्पस हौँ है भनेर वर्गीकरण सामुदायिकको प्रमाणपत्र प्राप्त गर्ने। हेर्नुहोस् त कति अकर्मण्य छ तालुक निकाय। लामो समयदेखि दबाब दियौँ, खोइ त हाम्रो पहिचान, हामी निजी स्तरका होइनौँ, तर त्रिभुवन विश्वविद्यालयले निजी स्तरमा सञ्चालन गर्न भनेर हामीलाई दिएको थियो। हामी निजी होइनौँ, हामी नाफामुखी होइनौँ, हाम्रो विधान तपाईँले स्वीकृत गरेको विधानमा हामी सेवामुखी भनेका छौँ, हामीलाई सामुदायिक भनेर किन दिँदैनौ? हाम्रो लामो समयको आन्दोलन भर्खर पुरा भएको छ। तपाईँहरूले पनि सामुदायिक क्याम्पसको वर्गीकरणको पत्र, पहिचानको पत्र लिइसक्नु भएको छ होला, छैन भने त्यो तुरुन्त लिनुहोला। हामीले भनेका छौँ यो यो डकुमेन्ट लिएर त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय योजना निर्देशनालयमा यी डकुमेन्ट पेश गरेर वर्गीकरणको प्रमाणपत्र लिनुहोस् भनेका छौँ। लिनुभएको छैन भने तुरुन्तै लिनुहोला। कम्तीमा एउटा सानो सानो किन नहोस् तर हाम्रो आइडेन्टिटीसँग जब जोडिन्छ हाम्रो लागि यो ठुलो कुरा हामीले प्राप्त गरेका छौँ। यसको लागि म विश्वविद्यालयलाई ढिलै भए पनि हामी धन्यवाद प्रकट गर्दछौँ। यहाँ प्रश्न धेरै उठेका छन्। हामीले पटक पटक त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, लाइन मिनिस्ट्रीहरू, सम्बन्धित मन्त्रालयहरू, अन्य विभागहरू, डिन कार्यालयहरूमा पटक पटक हामीले डेलिगेसन
आश्वासन प्राप्त गरेका छौँ तर पुरा भएका छैन। भर्खरै तपाईँ हाम्रो हेर्नुहोस्, क्याम्पस नचल्ने स्थितिमा पुगिसक्यो। विश्वविद्यालयले सम्बन्धन खोलाएको थियो, कम्तीमा क्युए प्राप्त क्याम्पसहरूलाई केही विषय दिने, अलिकति समयका माग अनुसारका, अलिकति विद्यार्थीले खोजे अनुसार, बजारको माग अनुसारका विषयहरू सम्बन्धन खुलाएको थियो, त्यो पनि स्थगित दियो। हामीले धेरै लबिङ गऱ्यौँ। पछिल्लो पटक तपाईँहरूलाई म जानकारी गराउँ, विश्वविद्यालय अनुदान आयोगबाट पनि प्रेसर दियौँ, शिक्षा मन्त्रालयबाट पनि प्रेसराइज गराउँ, पुनः त्यो सम्बन्धन खुलाऊ भनेर हामीले अस्ति भदौ 1 गते विश्वविद्यालय अनुदान आयोगको पत्र पनि हामीले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई बुझाइसकेका छौँ। तपाईँहरू छिटो खोल्नुहोस्, तपाईँकै मापदण्डमा खोल्नुहोस्, तपाईँकै मापदण्डमा खोल्नुहोस्, तर साधारण धारतर्फका विषयहरू चाहिँ क्युए को कम्तीमा एलवाई लिएका, त्यो प्रक्रियामा गएका ती कलेजहरूलाई साधारण विषय दिनेतिर पनि सोचिदिनुहोस्, तर क्युए प्राप्त क्याम्पसहरूले नै पहिला पाउनुपर्छ, यसमा तपाईँहरू लाग्नुहोस् भनेर हामीले लबिङ गरेका छौँ। अब विश्वविद्यालयले छिटोभन्दा छिटो खोल्छौँ भनेको छ, तर हाम्रो खबरदारी निरन्तर छ, हाम्रो निगरानी निरन्तर छ। यसमा तपाईँ हामी सबै लाग्नुपर्ने अहम दायित्व छँदैछ। विश्वविद्यालय अनुदान आयोगको अहिले कुरा के छ? प्रत्येक क्याम्पसहरूले ट्रान्सफर्मेसन म्यानेजमेन्टमा ट्रान्सफर्मेसन ल्याउनुहोस्, तपाईँको करिकुलम डेलिभरीमा ट्रान्सफर्मेसन ल्याउनुहोस्, तपाईँका नीति विधानहरू के छन् त्यो पनि ट्रान्सफर्मेसन गर्नुहोस्। अब ट्रान्सफर्मेसन म्यानेजमेन्टमा जानुपर्छ भनेको छ। हामी रेडी छौँ भन्यौँ, हामी रेडी छौँ, ट्रान्सफर्मेसन चेन्ज म्यानेजमेन्टमा हामी जान तयार छौँ, तर विश्वविद्यालयले पनि त्यही ढङ्गले अगाडि आउनु पर्यो, नियमित अनुदानमा त्यही ढङ्गले अगाडि आउनु पर्यो। अघि विश्वास ढकाल सरले नर्चरिङ प्रोग्रामसँग कुराहरू राख्नुभयो, यसमा कसरी सबै सामुदायिक क्याम्पसहरूलाई हामीले एकाकार गरेर लान सक्छौँ, त्यो प्रक्रियामा सहजीकरण कसरी गरिदिन सक्छौँ, पब्लिक क्याम्पस सङ्घले हामीले सोचिरहेका छौँ। यही सवालले पनि आज यो अधिवेशनमा विश्वविद्यालय अनुदान आयोगका विज्ञबाट यो कुरा जानकारी गराएको, तपाईँ हामी सबै यसमा लाग्नुपर्छ। यसका लागि म शुभकामना व्यक्त गर्दछु। अर्को हाम्रो समस्या हेर्नुहोस्, करको प्यानको समस्या टर्कारो बनेर आएको छ, किनकि हामी नाफा कमाउने होइन, दुई चार पैसा बस्यो भनेदेखि त्यो प्रफिट होइन, त्यो सरप्लस हो। क्याम्पसकै भौतिक निर्माणमा लगाउँछौँ, शिक्षक कर्मचारीको स्तर उन्नतिमा लगाउँछौँ, विद्यार्थीको क्वालिटी इन्हान्समेन्टमा लगाउँछौँ, तर राज्यले के भन्छ, एउटा निजी संस्थालाई जस्तो कर लाउँछ। हामी तिर्दैनौँ। एक त हामीले वर्गीकरण सामुदायिक भनेर पाइसकेका छौँ, सामुदायिक वर्गीकरण पाउनुको अर्थ के? अब हामी पटक पटक विश्वविद्यालयमा नवीकरण गरिरहनु पर्ने, हामी नवीकरण गर्नुपर्ने संस्था होइन। हामीले यो कुरा आवाज मुखरित गरेका छौँ, यसमा हामी लबिङ गर्छौँ। यो लुम्बिनी प्रदेशबाट निर्वाचित हुने कृष्ण खनालको नेतृत्वमा बन्ने प्रदेश कमिटी पनि जुझारु बनोस्। हामीले होस्टेमा हैँसे गरेका बेला आवाज उठाउन सक्ने, आवश्यक पर्यो भने आन्दोलन गर्न सक्नुपर्ने कमिटी जुझारु बन्न आवश्यक छ। हामीले भर्खरै देख्यौँ विद्यालय शिक्षा ऐनका प्रावधानहरू ठिक नहुँदाखेरि देशैभरिका शिक्षकहरूले काठमाडौँमा आन्दोलन गर्ने भयो। उच्च शिक्षाको ऐन पनि हामी अध्ययन गर्छौँ, हाम्रा लागि त्यो मैत्री सामुदायिक क्याम्पस मैत्री उच्च शिक्षा ऐन आएन भने हामीले पनि आन्दोलन गर्नुपर्ने हुनसक्छ। राज्यलाई यसरी झकझक्याउने काम, यसरी दबाब दिने काममा नेपाल पब्लिक क्याम्पस संघ लागेको छ। मैले करको कुरा गर्दै थिएँ, प्यानको कुरा गर्दै थिएँ। हामीले कम्तीमा सरकारी प्यान, विथहोल्डिङ प्यान प्राप्त गर्नुपर्छ। उठेको टिचरहरूको स्यालेरी, कर्मचारीको स्यालेरीको कुरा बुझाउने मात्रै हुनुपर्छ, न कि दुई चार पैसामा डङ्गै कर लाउने यो संस्था होइन भनेर भनेका छौँ। यसको लागि विश्वविद्यालय अनुदान आयोगको पत्र, त्रिभुवन विश्वविद्यालयको पत्र, यो दुईटा पत्रको आधारमा, शिक्षा मन्त्रालयको पत्र, तीनटा पत्रको आधारमा हामीले अर्थ मन्त्रालयमा रिक्वेस्ट गरेका छौँ। यद्यपि निर्णय भएको छैन। हामीले दबाब दिने काम, हामीले खबरदारी गर्ने काम गरिरहेका छौँ। यो कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। त्यो हाम्रो सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। त्यसै गरी स्तर निर्धारणमा यहाँ धेरै कुरा उठे। हामी पब्लिक क्याम्पस सङ्घमा काम गर्ने शिक्षक कर्मचारीहरू 42-43 वर्ष काम गरिसक्यौँ। हाम्रा अग्रजहरू 20 वर्ष, 25 वर्ष, 30 वर्ष पार गरेर कति निक्लिनुभयो, कति काम गरिरहनु भएको छ। तर हाम्रो पहिचान खै? हाम्रो उपप्राध्यापक पद राज्यले मानेको छैन, हाम्रो सहप्राध्यापक लेखेको कुरा राज्यले मानेको छैन, हाम्रा प्रोफेसर प्राध्यापक पद राज्यले मानेको छैन। यो हाम्रो पहिचान विहीनताको अवस्था हो। कसरी यस्तो हुन सक्छ यो राज्यमा? त्यही करिकुलम पढाउने, देशको 33% भन्दा बढी विद्यार्थी अध्यापन गराउने र दूर दराजमा 76 जिल्लामा फैलेर उच्च शिक्षामा टेवा गर्ने पब्लिक क्याम्पसहरूका प्राध्यापक कर्मचारीको स्तर किन निर्धारण हुँदैन, पहिचान किन हुँदैन? यो हाम्रो आन्दोलनको प्रमुख हाम्रो कार्यभार रहेको थियो। हामीले गर्यौँ, गर्दैछौँ। राज्यले विश्वविद्यालयले कार्यकारी परिषदबाट पास गर्नुपर्छ, कम्तीमा सामुदायिक क्याम्पसमा कार्यरत शिक्षकहरूको पद प्रमाणीकरण हुनु पर्यो, बढुवा हुनु पर्यो, त्यसलाई राज्यले रेकग्नाइज गर्नु पर्यो, विधान उनले बनाउनु पर्ने। तर हामीलाई पदाधिकारीले के भने भने तपाईँहरूको चाहिँ अवधारणा के हो त, एउटा मस्यौदा तयार गर्नुहोस् न त, कस्तो विनियम बनाउनु पर्ने, विनियमको मस्यौदा तयार गर्नुहोस् भनेर हामीलाई भनिएको थियो। सङ्घका निवर्तमान अध्यक्ष आदरणीय शिवराज सन्देलको संयोजकत्वमा हामी रहेको एउटा विनियम तयार गर्ने, ड्राफ्ट गर्ने मस्यौदा समिति बनाएका थियौँ। त्यो यद्यपि विश्वविद्यालयको काम हो, हामीले हाम्रो अवधारणा पेश गर्ने क्रममा एउटा पद प्रमाणीकरण गर्ने गरी स्तर निर्धारण गर्ने विनियम हामीले एउटा मस्यौदा तयार गऱ्यौँ। देशभरिका साथीहरूलाई भर्चुअल माध्यमबाट जोड्यौँ, उहाँहरूका पनि सुझावहरू लियौँ। हामीले त्यसमा केही ठुलो कुरा गरेका छैनौँ। हामी सहजै सहप्राध्यापक हुन खोजेका छैनौँ, सहजै प्राध्यापक हुन खोजेको छैनौँ। विश्वविद्यालयकै नियम मान्छौँ। केही केही प्रावधानहरू चाहिँ हाम्रा अलिकति पृथक हुन्छन्, तर कुनै कलेजले, तपाईँहरूलाई भनौँ, यहाँ सञ्चालक समितिका अध्यक्ष उपस्थित हुनुहुन्छ, क्याम्पस प्रमुख उपस्थित हुनुहुन्छ, तपाईँहरूले सहप्राध्यापक दिनुभएको छ अथवा प्रोफेसर प्राध्यापक दिनुभएको छ भने कम्तीमा पहिलो चरणमा विश्वविद्यालयले कार्यान्वयन गर्ने चरणमा त्यसलाई कायम गरिदिनुहोस्। कायम जस्तो पायो त्यस्तो कायम हुने चाहिँ होइन, तर त्यो मस्यौदामा हामीले पेश गरेको मस्यौदा विश्वविद्यालयका विज्ञहरूले हेरेर कसरी चेन्ज बनाउँछ। हाम्रो भनाइ के छ भने मापदण्ड पुगेको छैन, सहप्राध्यापक बनाएको छ भने एक वर्ष उसलाई ग्रेस पिरियड दिउँ, एक वर्षमा कतिवटा पियर रिभ्यू जर्नलमा आर्टिकल लेख्नुपर्ने हो, कतिवटा कृति प्रकाशन गर्नुपर्ने हो, सबै मापदण्ड उसलाई पुरा गर्न चाहिँ पर्यो, तर एक वर्ष बनाइसकेकालाई भ्यालिड गरिदिउँ र आगामी दिनको लागि चाहिँ त्यो मापदण्ड अनुसार नै हामी हाम्रो पहिचान हुने गरी, हाम्रो बढुवा हुने गरी बनाइदिनुहोस् भनेर हामीले एउटा विनियमको मस्यौदा पेश गरेका छौँ। त्यो हाम्रो दायित्व चाहिँ थिएन, त्यो विश्वविद्यालयले बनाउने हो, हामीले सहजीकरण गरेको। ड्रपआउटको समस्या पनि सकिदिन्थ्यो र अन्य विविध तरिका हुन सक्छन् परीक्षा प्रणाली सुधार्नको लागि, तर यही परम्परावादी शैली त्रिभुवन विश्वविद्यालयले अख्तियार गरेको छ। यसको विरुद्धमा पब्लिक क्याम्पसहरूले स्पष्ट धारणा राख्नुपर्ने आवश्यकता छ। सबैभन्दा महत्त्वपूर्ण कुरा अघि मुख्यमन्त्रीजीले भन्नुभयो, त्यसमा हामीले पनि सल्लाह गरेका छौँ। तपाईँहरूको उच्च शिक्षाको मोडल के भनेर उहाँले क्वेसन सोध्नुभयो, त्यो हाम्रो पनि क्वेसन हो। उच्च शिक्षाको मोडल हामी क्लियरै छौँ, अहिलेसम्म हामीले चेन्ज गरेनौँ भने योभन्दा अगाडिको उच्च शिक्षाको मोडल हाम्रो क्लियरै हो, किनकि केन्द्रीय रूपमा पब्लिक विश्वविद्यालय स्थापना गर्ने भन्ने पहिलेको हामीले जुन नीति तोकेका थियौँ त्यो क्लियर थियो। तर अहिले परिवर्तित सन्दर्भमा हामीले उच्च शिक्षाको बारेमा विज्ञहरूलाई राखेर उच्च शिक्षाको नीति बनाउँदैछौँ। त्यो छिटोभन्दा छिटो गर्नुपर्नेछ। त्यसमा लुम्बिनी प्रदेशका सबै क्याम्पस प्रमुख सरहरू, प्राध्यापक सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, यहाँ रहेका सबै गण्यमान्यहरूको हामी भोइस लिनेछौँ, च्यानलगत रूपमा भोइस लिनेछौँ। यसमा हामी छिटोभन्दा छिटो राष्ट्रिय बस चलाउनु पर्ने स्थिति छ। विद्यार्थी थोरै छन्, तपाईँहरूले अब भागलमा चलेर पनि स्थिति छैन। विद्यार्थी थोरै छन् भने राज्यले ल्याएको मर्जरको पोलिसी कसरी प्रभावकारी बनाउने त्यता पनि सोच्नु पर्नेछ। यद्यपि क्याम्पसै बन्द गर भन्ने स्थिति होइन, प्रोग्राम मर्ज गरौँ न, नजिकै छन् भने एउटाले एउटा पढाउने, अर्कोले अर्को पढाउने, त्यो पनि मर्ज नै हो। एक्विजिसनमा जानुपर्ने भनेको छैन। मर्जरको पोलिसी, समायोजन हुने पोलिसीलाई अब आफूले पनि इन्टरनलाइज गर्नुपर्ने स्थिति आइसक्यो। 81 विद्यालय खण्डहर हुने, कलेजका भवनहरू खण्डहर हुने स्थितिभन्दा त्यतापट्टि जानुपर्ने स्थिति पनि छ। अब राज्यले उच्च शिक्षा नीति छिटै ल्याउँछ। त्यो उच्च शिक्षा नीति सामुदायिक क्याम्पस मैत्री भएन भने सामुदायिक क्याम्पसको छाता सङ्गठन केन्द्रीय सङ्घले आन्दोलन गर्नुपर्ने खबरदारी पनि हामीले गर्नुपर्ने हुनसक्छ। यता पनि सचेत हुनुहोला।
अब यहाँ पब्लिक क्याम्पसको समस्या, विद्यार्थीहरू सबै बाहिर गए। हामीहरूले हिजो खोल्दाखेरि म पनि त्रिभुवन विश्वविद्यालयमा काम गर्दा थुप्रो ठाउँमा यही क्याम्पसमा पनि आएको थिएँ, गुल्मी थुप्रो ठाउँमा यो तपाईँहरूको विश्वविद्यालयको स्थायी दिने अथवा त्यो कस्तो के छ भनेर अब्जर्भेसन गर्ने क्रममा पनि म घुमेको थिएँ। हामी धेरै ठाउँमा हामीले नै कुनै राजनीतिक दलको कुरामा, कहिले व्यक्तिगत अप्रोचको कुरामा, एउटा खोला पारी एउटा क्याम्पस, खोला वारी अर्को क्याम्पस, त्यसपछि नजिकै 500 मिटर 1 किलोमिटर पनि नहुँदै अर्को क्याम्पस, हामीहरू थुप्रो क्याम्पसहरू चाहिँ खोलेका चाहिँ छौँ। र अब पहिला त त्यसले केही सल्युसन दिएको थियो होला, तर अब अहिले चाहिँ नि त्यो सबै अहिले भने जस्तै खण्डहर हुने स्थितिमा चाहिँ छ। र त्यसको विकल्प भनेको अब अहिले मैले भन्न चाहँदा के बन्न सक्छ भने प्रदेश स्तरमा तपाईँहरूले अहिले मुख्यमन्त्रीले पनि कुरा गर्नुभयो, अहिले विष्णु सरले पनि अलिकति कुरा उठाउनु भएको छ। अब एउटा नीतिगत कुराहरू निर्णय गरेर कसरी चलाउने, कसरी सस्टेन गर्न सक्छ भन्ने किसिमको कुरामा अगाडि बढाउने हो भने वारी र पारी नजिकै 500 मिटरमा 1 किलोमिटरमा खुलेका दुईटा क्याम्पस जहाँ आइएड, बिएड, एमएड, बिकम, एमफम, एमबिएस पढाइ हुन्छ, अर्को ठाउँमा पनि त्यही पढाइ हुन्छ, तिनीहरूको दूरी नजिक छ। अब तिनीहरू दुईटालाई मर्ज गरेर एक ठाउँमा राम्रोसित चलाएर अर्कोमा कुनै विश्वविद्यालयको, अब जस्तो प्रदेश सरकारले सञ्चालन गरेको विश्वविद्यालयको कुनै प्राविधिक धार चाहिँ सञ्चालन गर्न सकिने परिस्थिति बन्न सक्छ, किनकि त्यो दुइटैको निड, दुइटैको आवश्यकताको कुरा बन्न चाहिँ सक्छ। किनभने नयाँ विश्वविद्यालय, नयाँ क्याम्पस चाहिँ खोल्न विश्वविद्यालयको ठुलो लगानी पर्छ र अब एउटा इन्फ्रास्ट्रक्चर अलरेडी डेभलप भएको ठाउँमा प्रोग्रामहरू चलाउनलाई चाहिँ केही सहज चाहिँ हुनसक्छ। त्यस्तो किसिमको सोचबाट यहीँबाट पनि सरहरू युनिभर्सिटीमा आउनुभएको थियो, त्यस्तै अरू ठाउँबाट पनि तानसेनबाट पनि केही सरहरूले फोन गर्नुभएको थियो, बुटोलमा पनि, त्यस्तै दाङमा पनि धेरै कुराहरू उहाँहरूले सेयर गर्नुभएको थियो। अब नीतिगत रूपमा प्रदेश सरकार र पब्लिक क्याम्पसको हजुरहरूको यस्तो एसोसिएसनले त्यो कुरालाई चाहिँ अगाडि बढायो भने र सस्टेन हुने कुनै तरिका अनुसार मोडेल बनाएर चलाउने हो भने, किनकि नयाँ खुलेको विश्वविद्यालय हो, अहिले हामी खजुरामा मात्रै छौँ, प्रदेश सरकारको विश्वविद्यालय हो, प्रदेशभरि जहाँतै पनि सञ्चालन गर्न सकिन्छ। तर विधानमा अलिकति रोकटोक छ, त्यसले चाहिँ सम्बन्धन दिन सक्दैन, आफै चलाउने आङ्गिक बनाएर चलाउने क्याम्पसहरू भन्ने छ। तसर्थ त्यसलाई कसरी कुन मोडेलमा चलाउने भन्ने बारेमा छलफल गर्न सकिन्छ। जस्तो हामीहरूले सुनेका छौँ खोप इन्जिनियरिङ कलेज, हजुरहरूले सुन्नुभएको होला, काठमाडौँमा खोप इन्जिनियरिङ कलेज एकदम राम्रोसित नगरपालिकाले चाहिँ चलाएको छ। त्यस्तो किसिमले नगरपालिका, गाउँपालिका, गाउँ नगर सरकारसित समुदायले एसोसिएसन गरेर त्यस्तो कुनै मोडालिटीबाट चाहिँ चलाउने हो भने जहाँ समस्या आएर दुईवटा बिल्डिङमध्ये एउटामा चलाएर अर्को बिल्डिङ खाली छ, त्यस्तोमा विश्वविद्यालयले चलाउन सक्ने हुन चाहिँ सक्छ। अब त्यसको बारेमा हजुरहरूले पनि सोच्दामा चाहिँ हुन्छ र त्यही किसिमले प्रदेश सरकारसित लबिङ गर्नुभयो भने विश्वविद्यालयले अब नेगेटिभ लिनुपर्ने कुरा चाहिँ मैले देख्दिनँ, पोजिटिभै विश्वविद्यालय होला, किनकि सुरुमा खोल्या छ र अब खुल्ने क्रममा बिस्तारै प्रदेशभरिमै सबैजना प्रदेशका सबै ठाउँहरूमा सबैलाई मिल्ने किसिमले क्याम्पसहरू खुलेर विभिन्न विधामा सञ्चालन गर्न नै विश्वविद्यालय खुलेको हो, त्यो गर्न सकिने ठाउँ चाहिँ रहन चाहिँ सक्छ। अब अरू चिज चाहिँ मैले यहाँ भनिराख्नुपर्ने कुरा छैन, समस्याका कुराहरू धेरै आएका छन्, विद्यार्थी कसरी रोक्ने भन्ने कुराहरू आएका छन्, विश्वविद्यालय कसरी चलाउने भन्ने चिजहरू छन्। केही कुराहरू चाहिँ हामीले पनि हाम्रो किसिमको माइन्ड बनाएर विश्वविद्यालयमा प्रोग्रामहरू चलाउन चाहिँ खोजिरहेका छौँ। अब मैले त्यसको बारेमा मैले यसो गर्छु उसो गर्छु भनिराख्नु जरुरी छैन। अब त्यो देखिने कुरा हो, अर्को वर्ष झन् अर्को वर्ष देखिने हो। र हजुरहरूसित मेरो इन्टरेक्सन, भेटघाट पक्कै पनि यही विधामा हामीहरू छौँ, भइ चाहिँ नि राख्छ। हजुरहरूले पक्कै पनि चासो राखिराख्नुहुन्छ, म पनि चासो राखिराख्छु, किनभने मैले अघि भनिहालेँ यस्तो थुप्रो ठाउँमा त्रिभुवन विश्वविद्यालयमै हुँदाखेरि म हजुरहरूको थुप्रो ठाउँ क्याम्पसहरूमा चाहिँ गएको छु।
प्राध्यापकहरूको स्तर निर्धारणको लागि र कर्मचारीको स्तर निर्धारणको लागि अन्तिम चरणको होमवर्क भइरहेको छ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, उहाँहरूले आफै पछि बताउनुहुन्छ हाम्रा आदरणीय विशिष्ट अतिथिगणहरूले। र म थोरै आशावादी हुन यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। एक दुई चरणका हाम्रा कामहरू सफल भएको नाताले अब फेरि हामीले आशा गर्ने ठाउँ आएको छ कि भन्ने मलाई लागेको छ, आफूलाई विश्वास लागेको छ। र अब धेरै नबोलिकन म हाम्रो अधिवेशन पनि भएको नाताले केन्द्रीय अधिवेशनबाटै प्रदेश अध्यक्ष चयन भएर आएको र बाँकी समिति यो अधिवेशनले पुरा गर्नुपर्ने भएकोले मैले यहाँ एउटा निर्वाचन समिति अथवा अध्यक्ष मण्डलको यहाँ नाम वाचन गर्न गइरहेको छु। त्यसमा हुनुहुन्छ डाक्टर संयोजक हुनुहुन्छ। त्यस्तै खगराज सर, त्यस्तै टङ्क प्रसाद पौडेल खगराज सर हाम्रो सल्लाहकार हुनुहुन्छ। टङ्क प्रसाद पौडेल केन्द्रीय उपमहासचिव हुनुहुन्छ र दिनेश पन्थी सर हुनुहुन्छ। पब्लिक क्याम्पसको आन्दोलन लामो समयदेखि जोडिएको छ, दिनेश पन्थी सर हुनुहुन्छ र उहाँहरूलाई म जिम्मेवारी हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद। र कार्यक्रम यसलाई यो हलबाट पारित गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। अब निर्वाचन समितिले आफ्नो कार्यक्रम अगाडि बढाउनुहुन्छ। यहाँ अध्यक्षले खोज्नु भएको छ, एकछिन आसन ग्रहण गर्दै सल्लाहकारलाई म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अलिक फरक ढङ्गले अगाडि बढाउन गइरहेका छौँ, सकभर छिटो होस् भन्ने हिसाबले। निवर्तमान प्रदेश समितिका अध्यक्ष मित्रलाल नेपालीज्यूले प्रस्तुत गर्नुभएको अध्यक्षको प्रतिवेदन र त्यसमा सानो आर्थिक प्रतिवेदन पनि संलग्न थियो छ र यो प्रतिवेदनमा केही उठाउनु पर्ने कुराहरू छन्, नपुग भएका कुराहरू छन्, थप्नुपर्ने कुराहरू छन् भने यहाँहरूले सुझाव दिनुहुन अनुरोध गरिन्छ। हामी अनुरोध गर्दछौँ। होइन छैन भने यसलाई ताली बजाएर समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षको प्रतिवेदन र अध्यक्षले नै प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन दुवैलाई फेरि फेरि पनि ताली बजाएर यसलाई पास गरिदिनु हुन अनुरोध गर्दछु। छ भने केही छ भने उत्तर दिनका लागि तयार हुनुहुन्छ र धन्यवाद। यो पास भएको छ। प्रतिवेदन पासपछि र हाम्रो निर्वाचन मण्डलको पनि घोषणा भइसकेपछि अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो अधिवेशनलाई सम्बोधन गरिदिनु हुन नेपाल पब्लिक क्याम्पस प्राध्यापक सङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष शिवराज सञ्जयज्यूलाई आफ्ना सारगर्भित मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्दछु।
र मलाई यहाँ बसिरहँदा आज एउटा के याद आयो भने यो तपाईँहरूको पनि दोष होइन, हाम्रो पनि होइन, तर यो मोडालिटीभन्दा फरकमा हामीले अधिवेशन गर्नुपर्छ। यो कस्तो फरक हुनसक्छ छलफल गर्नुहोस्। यो नयाँ समितिले एउटा त एक दिन नगरेर दुई दिन गर्ने हो कि हामीले भाषण यहाँबाट धेरै गयो, मुख्यमन्त्रीज्यूले आफ्ना कुरा राख्नुभयो, अरूले राख्नुभयो, तपाईँहरू जसले पीडा भोगेर आउनु भएको छ तपाईँहरू एकदमै ज्ञान सिकेर सबै कुरो सुनेर अब पालना गर्न जाने ढङ्गले त्यहाँ बसिरहनु भएको छ। वास्तवमा यो अधिवेशनले यसरी जाँदाखेरि त तपाईँहरूका सारा समस्याहरू हामीले अनुभूत गर्न सक्छौँ, अनुभूत त गर्छौँ, हाम्रो पनि क्याम्पसहरू छ, तर ती जिल्लाका समस्याहरू, त्यो क्याम्पसका समस्याहरू, त्यसका उपायहरू के हुन् भनेर यो अधिवेशनले छलफल गर्ने परिस्थिति हामीले अलिक कम बन्यो आज। र यो अधिवेशनको मोडालिटी हामीले अलिक परिवर्तन गर्नुपर्छ होला। दोस्रो, निर्वाचन ठिकै छ, निर्वाचन त मलाई लाग्छ हामी धेरै खारिएका छौँ, पदको निमित्त आएका होइनौँ, कामको निमित्त आउँदाखेरि छिट्टै निर्वाचन समितिले सम्पन्न गर्छ, त्यसो हुँदा आगामी दिनमा त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म एउटा विषयमा गम्भीर छु र मैले आदरणीय अध्यक्षज्यूलाई पनि म यसमा सिरियस बनाउन चाहन्छु। मेरो पालामा पनि त्यो भयो, कोभिड आयो। कोभिड भनेको वास्तवमा अकल्पनीय ढङ्गले नै आयो नि त, मान्छेलाई त थाहा थिएन, भूकम्पहरू थाहा थियो आइरहन्थ्यो, तर कोभिड त थाहा थिएन, आयो। त्यो बेला कसरी हामी कोपअप गर्ने, कोभिडसँग कसरी कमब्याक गर्ने भन्ने बारेमा हामी अत्यन्त अप्ठ्यारोमा थियौँ। त्यसलाई सहज ढङ्गले अगाडि लिएर जान सकियो। टिचिङ लर्निङलाई हामीले अनलाइनबाट लिएर जाने कुरा, ब्लेन्डेड मोडबाट लिएर जाने कुरा, विश्वविद्यालय अन्डर आयो, कोड बैंक त्रिभुवन विश्वविद्यालयसँग त्यसलाई कसरी अगाडि बढाउने भन्ने काममा अति कठिन अवस्थामा अगाडि बढियो। तैपनि कोभिडको कारणले धेरै क्याम्पसहरू अप्ठ्यारामा रहे र त्योभन्दा चर्को अप्ठ्यारो अहिले सामुदायिक क्याम्पसहरूमा आएको छ। यो सबै अनुहार हेर्दा वास्तवमा निराशा छ, अब के गर्ने होला। यहाँ धेरै कुरा आउँछन्, मर्ज गर्ने मर्जर गर्न समस्या हो कि होइन। मुख्यमन्त्रीज्यूले त ड्याङ ड्याङै भनेर जानुभयो, ठिकै भन्नुभयो, उहाँका पीडा होलान्, तर मुख्यमन्त्रीज्यूले उहाँ गएर होइन, अन्यथा लिनु हुँदैन। उहाँले यो अधिकार त्यस्तो अधिकार पनि होइन, उहाँले आफ्नो अधिकार के हो भन्ने, यहाँ विश्वविद्यालय बनाउने, विश्वविद्यालय सबैभन्दा नमुना विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयलाई चुनौती दिने विश्वविद्यालय बनाउँछु भन्ने प्रदेशको उच्च शिक्षा ऐन छ, यो अपुरो रहेछ, त्यसलाई अझ पुरा गर्नुपर्छ भने पुरा गराउँछु, होइन भने यो ऐनमा टेकेर यो लुम्बिनी प्रदेशको हायर एजुकेसनलाई म नमुना एजुकेसन बनाउँछु, तपाईँहरू ढुक्क हुनुहोस्, यसको निम्ति म लड्छु, सङ्घीय सरकारसँग म लड्छु, तपाईँहरू साथ दिनुहोस् भनेर भन्नु पर्थ्यो। तर उहाँले के भन्नुभयो भने तपाईँहरू त्यता कि यता टुङ्ग्याएर आउनुहोस्, हामी त्यता नि हुँदैनौँ यता पनि हुँदैनौँ। युनिभर्सिटी ग्रान्ट्स कमिसनले ग्रान्ट्स दिन्छ, ठिक छ, एउटा काम गर्न सकिन्छ, प्रदेशले दिने ग्रान्ट्सको बारेमा सङ्घीय सरकार र प्रदेश सरकारभित्र समन्वय हुन सक्छ। ठिक छ, सङ्घीय सरकारले प्रदेश मार्फत दिन्छ, त्यो पनि ओके। अनुदान आयोग नबनेका उच्च शिक्षा परिषद छ नि त प्रदेशमा, सबैमा नभए यहाँ त ऐन आइसकेको छ, उच्च शिक्षा परिषद छ। अब होइन विश्वविद्यालय अनुदान आयोगले ठिक छ कि छैन थाहा छैन, रेगुलर ग्रान्ट चाहिँ विश्वविद्यालय अनुदान आयोगले दिने होइन है, सबै उच्च शिक्षा परिषद चाहिँ प्रदेशमा जाने अथवा विश्वविद्यालय अनुदान आयोगले त्यो प्रदेश परिषदमा पठाउने, त्यहीँबाटै डिस्पर्स गर्ने भनिदियो भने त्यो टुङ्गिन सक्छ। तर कि मलाई दिनुहोस् कि तपाईँहरू अन्तै जानुहोस् भन्ने ढङ्गले जानुहुन्न। मैले यो कुरा किन भन्न खोजेको भने नवनिर्वाचित समितिको कृष्ण खनालले, किनभने उहाँ अलरेडी अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले अब मुख्यमन्त्रीलाई बुझाउनु पर्ने हो। उहाँको स्पिरिट गलत छैन, भावना गलत छैन उहाँको, तर भनिदिन त भनिदिनुको समस्या त छ। त्यो समस्या समाधान गर्ने काममा तपाईँहरूसँग अरू को को बल लिएर जाने हो, तपाईँहरूले त्यो कुरा बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुन सक्यो भने हामी यो समस्याबाट मुक्त हुन सक्छौँ होला। मैले केन्द्रीय अध्यक्षज्यूलाई अब एकपटक गभर्मेन्टसँग र विश्वविद्यालय अनुदान आयोगसँग कुरा गर्नु पर्यो। यो पटकको रेगुलर ग्रान्ट आइसक्यो, यो अर्को पटकको रेगुलर ग्रान्टको निम्ति हामीले के गर्ने हो त? कलेजहरू त समस्यामा छन्, विद्यार्थी बाहिर गएका छन्, जग जाहेरै छ, क्याम्पसहरू टिक्नेवाला छैनन्, भनेपछि एक पटकलाई के गर्ने हो? केही भौतिक पूर्वाधारको रकम काटेर पनि हामी बाँच्न सकेनौँ भने बिल्डिङ कसरी बनाउने? पहिला यतातिर गर्दाखेरि केही ल्याउनुपर्छ कि? अहिले भौतिक पूर्वाधारमा यो गएको पटकमा 78-79मा झन्डै 94 करोड जति भौतिक पूर्वाधारमा फिजिकल इन्फ्रास्ट्रक्चरमा त्यो इक्विपमेन्ट, लाइब्रेरी भन्दा बाहेकमा तपाईँको खर्च भएको छ, बजेट विनियोजन भएको थियो र रेगुलर ग्रान्टमा 85-86 करोड यस्तै कति विनियोजन भएको छ, त्यो भौतिक पूर्वाधारमा बढी छ।
कपाललाई सैलुनमा खौराएर रिबन खोजिरहेछौँ हामी, हुँदा हुँदा यतिसम्म भइसक्यौँ कि गर्दनलाई अचानोमा तेर्स्याएर जीवन खोजिरहेछौँ हामी। जीवन गर्दनलाई अचानोमा तेर्स्याएर जीवन खोजिरहेछौँ हामी। हाम्रा सरकारहरूका कुरा सुन्दा कतै हामीलाई त्यस्तै भएको त होइन, आशंका चाहिँ लागेको छ। अब हामी कार्यक्रमको यो खुला सत्रको अन्त्य अन्त्यतिर आइरहेका छौँ। आफ्ना सारगर्भित मन्तव्य र समसामयिक कुराहरूलाई समेत समेटेर आफ्ना विचारहरू, शुभकामनाहरू राखिदिनको लागि म नेपाल पब्लिक क्याम्पस संघ केन्द्रीय समितिका अध्यक्ष आदरणीय अध्यक्ष शत्रुघ्न प्रसाद गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिले ठुलो समस्या हो कि जहाँ गयो भने पैसा चाहियो। यो हो कि होइन? यो हो कि होइन? हामीलाई पैसा चाहियो, चाहे त्यो प्रदेश सरकारले दियोस्, चाहे नगरपालिकाले दियोस्, चाहे विश्वविद्यालय अनुदान आयोगले दियोस्, चाहे अन्य स्रोतबाट होस्, पैसा चाहियो। त्यो पैसा के को लागि चाहियो भनेको टिचरहरूलाई तलब खुवाउनलाई चाहियो, कर्मचारीहरूलाई तलब खुवाउनलाई चाहियो, क्याम्पस सञ्चालन गर्नको लागि चाहियो। हाम्रो यति लागि चाहियो। हामीले भ्रष्टाचार गर्नको लागि पैसा चाहिएको होइन। हामीलाई टिचर, कर्मचारी र क्याम्पस स्मुथ तरिकाले चल्यो भने हामीलाई पुग्यो, त्योभन्दा बढी पैसा हामीलाई चाहिएको नै छैन। सबैको पीडा, पहिलो पीडा भनेको यही हो। दोस्रो पीडा टिचरहरूको 30औं वर्ष भइसक्यो, मर्यादाकरणको कुरा हो, पहिचानको कुरा हो। पहिचानको अभियानमा हामीलाई अगाडि लगाउनु पर्यो। सबैको सरकारको विषय भनेको त्यही हो। र अन्य कुराहरू छँदैछ, जम्मै सरहरूले उठाइसक्नु भएको छ। म समस्यातिर जान्दिनँ। तपाईँले हामीसँग सोध्न खोजिरहनु भएको कुराहरू कसैले कानमा भन्नुभयो, कसैले चिट लेखेर दिनुभयो, कसैले विभिन्न तरिकाले भन्नुभयो, कसैले घोचपेच गर्नुभयो। यो सबै कुरालाई दिमागमा राखेर केही कुराहरू नदोहोरिने गरी म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिला यो खगडा सरले के भन्नुभयो भन्दाखेरि यो कमिटी आएपछि सम्बन्धन रोक्यो। सम्बन्धन हामीले होइन, प्रश्न हुनु पर्यो कि पहिला सम्बन्धन हामीले रोकेको होइन, प्राइभेटवाला गयो, भिसी रेक्टर रेजिस्ट्रारसँग धक्कम धक्का गरे, उनीहरूले रोके। त्यतिखेर म अध्यक्ष पनि होइन, चैत्रको कति कतिको घटना हो, शिवराजजी अध्यक्ष हो, रोक्यो भने शिवराज सरले रोक्नु भएको होला, मैले रोक्या होइन। अनि त्यसपछि चाहिँ धक्कम धक्का भयो, धक्कम धक्का भएपछि उहाँहरूले फिर्ता गर्नुभयो, अलि दिनको लागि फिर्ता गरिदिनु भयो। पछि हाम्रो संजोग के भयो भने अध्यक्षको क्याम्पस पनि क्युएको अन्तिम चरणमा भएको र महासचिवको क्याम्पस पनि क्युएको अन्तिम चरणमा, उहाँ त पाइसक्नुभयो, मेरो अझै अलि दिन बाँकी छ। त्यसको कारणले गर्दाखेरि यहाँहरूलाई शङ्का लाग्यो होला। तर क्युए प्राप्तै गरे पनि मेरो पनि र हाम्रो महासचिवको पनि र अहिलेको कार्य समितिको प्रष्ट दृष्टिकोण के छ भने क्युए प्राप्त क्याम्पसले मात्रै देशको सामुदायिक क्याम्पसको आवश्यकतालाई पुरा गर्न सक्दैन। यो क्युएलाई बढाउँदै जाने हो। क्युएको लागि 5-6 करोड लोन लिएर जम्मै चाहिँ फेरि क्याम्पसलाई धारात्मक पारेर क्युए हामीलाई त्यसरी पालेर आवश्यक पनि छैन। क्युएको पूर्वाधारहरू निर्माणको लागि बरु विश्वविद्यालय अनुदान आयोगले अलि सहयोग गर्दै क्युए प्रक्रियालाई अलि सरलीकरण गरेर अगाडि बढाइदियो भने त्यो सहज कुरा हो। र क्युए प्राप्त क्याम्पस मात्रै चाहियो भने त अनि यिनीहरू क्याम्पस बन्द गर्नु पऱ्यो नि त, किन चाहियो त्यो सामुदायिक क्याम्पस? त्यसैले अहिलेको नेतृत्व, हाम्रो नेतृत्वको अहिलेको कमिटीले क्युए जोग्नुपर्छ, जोगाउनुपर्छ, राम्रो बनाउनुपर्छ, क्युएमै बनाउनुपर्छ, देशभरि सामुदायिक क्याम्पस सबैलाई क्युए बनाउनुपर्छ। तर क्युए नभएको क्याम्पसलाई पनि कसरी जोगाउने त्यो पनि दायित्व हामीमा हो। हामीले के भन्यौँ भने उपकुलपतिजीलाई, विश्वविद्यालयका शिक्षा अध्यक्षजीलाई, रेक्टर साहबलाई के भन्यो भन्दाखेरि तपाईँ कार्यक्रम खोल्नुहोस्, तर कार्यक्रम खोल्दै जाँदाखेरि अन्य क्याम्पसले पनि केही केही प्रोग्राम पाउने व्यवस्था गर्नुहोस् है। सबै क्याम्पसहरूलाई यसरी चाहिँ रोकेर हामीले चाहिँ खालि क्युए क्युए मात्रै गऱ्यो भने अरू क्याम्पसहरूलाई अप्ठ्यारो हुनसक्छ। त्यसमा चाहिँ उहाँले गोलमोल भाषामा के के कुरा लेखिदिनु भयो, त्यसपछि जम्मै अध्यक्षले चाहिँ के अरे दिने प्रोग्राम रोकिदिनु भयो भन्ने कुरा आरोप लागेको हो। त्यो कुराले गर्दाखेरि खगडा सर सहितका साथीहरूले यो कुरामा अलिक प्रश्नता भए हुन्छ। त्यो छिटै खोलिन्छ, खोलाइन्छ। यो भिसीले भएन भने 2 महिनापछि अर्को भिसी आउनेछन्, त्यो भिसीले खोल्लान्, यो समस्या हुँदैन। र क्युए मात्रै होइन, क्युए बाहेकका क्याम्पसहरूलाई पनि हामीले कसरी के के प्रोग्राम दिन सकिन्छ त्यसको बारेमा पनि हामी केही केही प्रोग्रामहरू, केही प्रोग्राम क्युएलाई देऊ, अन्य प्रोग्रामहरू क्युए नभएका क्याम्पसहरूलाई पनि देऊ भन्ने हाम्रो प्रष्ट दृष्टिकोण हो। मेरो क्याम्पस क्युए भए पनि नभए पनि हाम्रो दृष्टिकोण पहिला के थियो, अहिले पनि त्यही छ, पछि पनि त्यही रहन्छ। त्यसमा प्रश्न हुन म अनुरोध गर्न चाहेँ। एउटा कुरा सम्बन्धनको बारेमा, दोस्रो कुरा नवीकरणको बारेमा पनि दुई चारजना सरहरू आउनुभयो अनि के भन्नुभयो भने मानविकीको नवीकरणमा डबल दस्तुर लाग्यो, सरले बोलिदिनु पर्यो भन्ने कुरा दस्तुर। अनि मैले के गर्न सक्छु भन्नुहोस् त? खुट्टा उचालेर गएको हो कि होइन? यही हल पनि हुनुहुन्थ्यो तपाईँहरू। हामीले रोक्ने नजानुहोस् भन्ने, अनि तपाईँहरू चाहिँ गएर डबल दस्तुर तिर्ने, परीक्षामा डबल दस्तुर तिरे जस्तै नवीकरणको डबल दस्तुर तिर्न तपाईँहरू आफै उत्पात हुनुहुन्छ। एकातिर भन्नुहुन्छ पैसा छैन, अर्कोतिर सूचना पनि लिन चाहनुहुन्न, अनि पछि गएर डबल दस्तुर तिर्नुहुन्छ। त्यसमा मेरो रिस उठेको हेर्नु। या त तपाईँ सङ्घलाई विश्वास गर्नुहोस्, विगतमा के भयो त्यसको कुराहरू जसको भागी उहाँहरू नै हो। तर हामी के भन्छौँ भने हामीले भनेको कुरा यदि पुरा गर्न सकेन भने त्यसको नैतिक सबै दृष्टिकोण हामी जिम्मेवारी लिन्छौँ। नतिर्नुहोस् है, तिर्नु पऱ्यो भने भन्नुहोला, अहिले आवश्यक छैन, खुट्टा उचालेर त्यहाँ डबल दस्तुर तिर्न जाने, त्यसपछि हामीलाई गाली गर्ने। तैपनि मैले भनिरहेको छु, तैपनि हाम्रो विमति छ, हाम्रो डिन साहेबसँग, कुसुमजीसँग हामीले धेरैचोटि भनेका छौँ, हामीलाई घेर्नु नपरोस् है, हामीलाई तपाईँको अफिसमा आएर ताण्डव गर्नु नपरोस् है भनेर हामीले पटक पटक भनिरहेको छौँ। अस्ति भर्खरै उपकुलपतिजीलाई पनि। त्यसैले नवीकरणको सन्दर्भमा पनि तपाईँहरू प्रश्न हुनुपर्छ। अर्को कुरा के छ भने पहिलादेखि उठाउँदै आएको कुरा हो, अहिले हामीले गऱ्यौँ, हामीले मात्रै गरेको भन्दैनौँ, सबैजनाले गऱ्यौँ। अहिले सामुदायिक क्याम्पसले वर्गीकरण पाएको छ। वर्गीकरण नहुने क्याम्पस लिनु होला, नत्र अब अनुदान आयोगले वर्गीकरण भएन भने त्यो पैसा पनि तपाईँलाई नियमित अनुदान पनि दिँदैन। त्यसैले वर्गीकरणको के के प्रक्रिया मिलाउनु पर्ने हो त्यो मिलाएर वर्गीकरणको लानुपर्छ। सबै सामुदायिक क्याम्पस हो भनेर अनुदान के अरे हाम्रो त्रिभुवन विश्वविद्यालयको योजना महाशाखाबाट दिइरहेको चिठी, त्यसमा पनि धेरै ठुलो लफडै गरेर त्यो आएको अवस्था हो। त्यसैले त्यो पत्र लिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। एउटा कुरा मैले त्यो अहिलेको एउटा ठुलो उपलब्धि भनेको विश्वविद्यालयले हामीलाई यो सामुदायिक क्याम्पस हो भनेर भनिरहेको अवस्था, दिइरहेको अवस्था, त्यो चाहिँ सबैको लागि हामी सबैजना यसमा लाग्ने सबै साथीहरू, तपाईँ हामी सबैलाई एउटा एक खाले थोरै पनि एउटा सामुदायिक क्याम्पसको भनौँ न सादा एउटा दस्तावेज हामीलाई दिएको छ, त्यो खुसीको कुरा हो। यसमा मैले विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रार सबै पदाधिकारीलाई धन्यवाद पनि दिएको छु।
यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र अब कार्यक्रमको अन्तमा आफ्ना मन्तव्यसहित निर्वाचन समितिलाई यो समिति विघटन त भइसकेको छ, निर्वाचन समितिलाई जिम्मेवारी हस्तान्तरण गरिदिन हुन आजका अध्यक्ष तथा पब्लिक क्याम्पस संघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद खनालज्यूलाई आग्रह गर्दै म निवर्तमान लुम्बिनी प्रदेश समितिको सचिव यदुलाल पन्थ पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जुन हाम्रो कमिटी बन्नेछ नयाँ, त्यसले प्रदेश सरकार समक्ष हुन्छ कि स्थानीय तहहरू समक्ष हुन्छ कि उहाँहरूले नीतिको बहानामा आफ्नो नियत जुन सफा राख्न सक्नुभएको छैन। यदि उहाँहरूले नियत सफा राखेर सहयोग गर्ने हो भने सञ्चालन खर्च दिनको लागि केही पनि समस्या छैन। हामीले देखिरहेका छौँ नि त, धेरै इक्जाम्पल छन्। हामीलाई विभिन्न पालिकाहरूले सहयोग गरिरहेका छन् सञ्चालन खर्चको लागि, तलब खानको लागि पनि गरेका छन् र वर्षौँदेखि गर्दै आएका छन्। त्यो के कहिलेकाहीँ महालेखाले त्यो नीतिगत बेरुजु भनिदिन्छ, यो पनि सबै पालिकाहरूले यदि दिन सुरु गर्ने हो भने त्यो पनि उसले लेख्न छोड्छ। अहिले त दुई चारजना पालिकाहरूलाई उसले तर्साउनको लागि बेरुजु, नीतिगत बेरुजु भनिदिने गरेको छ। नीतिगत बेरुजु फेरि कसैको कमजोरी पनि होइन, त्यो नीतिगत कमजोरी नै हो, त्यसले केही पनि फरक पार्दैन। यदि नियत सफा राख्ने हो भने न प्रदेश सरकारलाई यी क्याम्पसलाई अनुदान दिनुको लागि छेक्छ, न स्थानीय सरकारलाई छेक्छ। त्यो अभियानमा हामीले फेरि पनि ती सरकारहरूलाई सचेत गराउन हाम्रो अभियान लिएर पालिका र प्रदेश सरकार समक्ष जानेछौँ र केन्द्रीय हाम्रो समितिसँग सम्पर्कमा रहेर हाम्रो आन्दोलनलाई अगाडि बढाउन हामी तयार हुनेछौँ भन्दै र धेरै टाढा टाढाबाट यो गर्मीमा पनि आफ्नो विभिन्न कामहरू छोडेर बाँकी राखेर आफ्नो अभियानमा आफूले योगदान गरेको, आफूले आफ्नो जीवन समर्पण गरेका यी शैक्षिक संस्थाहरूको लागि केही हुन्छ कि भन्दै यहाँसम्म पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै अब निर्वाचन समितिलाई आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि जिम्मेवारी दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सर्वप्रथम म यो तेस्रो अधिवेशनको निर्वाचन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सामान्यतया हामीले हाम्रो अहिलेसम्मको अवस्थाका बारेमा म यहाँ अलिकति यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले वर्तमान कार्य समितिबाट प्राप्त विवरण अनुसार हाम्रा 12वटा जिल्लामध्ये 8वटा जिल्लाको यहाँ सहभागिता रहेको छ र 8वटा जिल्लामध्ये क्याम्पसको सहभागिताका हिसाबले रूपन्देही जिल्लाबाट 14वटा क्याम्पसको सहभागिता छ, अर्घाँचीबाट एउटा क्याम्पस, गुल्मीबाट 7वटा क्याम्पस, पाल्पाबाट 7वटा क्याम्पस, नवलपरासीबाट 4वटा क्याम्पस, कपिलवस्तुबाट 8वटा क्याम्पस, दाङबाट 6वटा, प्युठानबाट 5वटा गरी जम्मा जम्मी 52वटा क्याम्पसको यहाँ सहभागिता रहेको अवस्था छ। र प्रतिनिधिको हिसाबले हेर्दा रूपन्देही जिल्लाबाट 7जना सञ्चालन समितिको अध्यक्षहरू आउनुभएको छ, 13जना क्याम्पस प्रमुखहरू आउनुभएको छ र 9जना प्राध्यापक सङ्घको सभापतिहरू आउनुभएको छ। यसो हेर्दा 29जना रूपन्देही जिल्लाबाट यो अधिवेशनको प्रयोजनका लागि प्रतिनिधि हुनुहुन्छ। त्यस्तै गरी अर्घाँचीबाट एक एकजना अध्यक्ष, क्याम्पस प्रमुख र प्राध्यापक सङ्घको सभापति गरेर 3जना हुनुहुन्छ। गुल्मीबाट 3जना सञ्चालक समितिको अध्यक्ष, 5जना क्याम्पस प्रमुख र 4जना प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ। त्यस्तै पाल्पाबाट 7वटा क्याम्पस मध्ये 2जना अध्यक्ष, 5जना क्याम्पस प्रमुख, 5जना प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ। प्राध्यापक सङ्घको सभापतिमा प्राध्यापक सङ्घको सभापतिको प्रतिनिधि भनेर लेख्नु भएको छ कसैले। त्यस्तै नवलपरासीबाट 3जना अध्यक्ष, 3जना क्याम्पस प्रमुख र 4जना चाहिँ प्राध्यापक सङ्घसँग सम्बद्ध हुनुहुन्छ। कपिलवस्तुबाट 8वटा क्याम्पसमध्ये 4जना अध्यक्ष, 5जना क्याम्पस प्रमुख र 5जना प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ। यस्तै गरी दाङबाट 6जना, 6वटा क्याम्पस, त्यसमध्ये 4जना अध्यक्ष हुनुहुन्छ सञ्चालक समितिको, 6जना क्याम्पस प्रमुख, 4जना प्राध्यापक सङ्घका सभापति। यस्तै गरी प्युठानबाट 5वटा क्याम्पसमध्ये 3जना अध्यक्ष, 4जना क्याम्पस चिफ र 4जना प्राध्यापक सङ्घका सभापति। यसरी हेर्दा जम्मा जम्मी 52वटा क्याम्पसमध्ये 27जना सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ, 42जना क्याम्पस चिफहरू हुनुहुन्छ र 36जना प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ। यो यहाँको आजको यो हाम्रो हामीलाई प्राप्त विवरण अनुसार यो खालको तथ्याङ्क भएको हामीले चाहिँ प्राप्त गरेका छौँ। र हाम्रो निर्वाचन गरिनुपर्ने आजको यो विधान अनुसार निर्वाचन गरिनुपर्ने जम्मा जम्मी यो प्रदेश समिति 19 जनाको हुन्छ। 19 जनाको प्रदेश समितिमध्ये एकजना अध्यक्ष केन्द्रबाट नै निर्वाचित हुने विधान र व्यवस्था छ। अर्थात् चाहिँ हाम्रो केन्द्रीय अधिवेशनबाट नै 7जना प्रदेशका अध्यक्ष निर्वाचित भइसक्नुभएको छ। हाम्रो कृष्ण खनाल सर स्वतः यो प्रदेशको निर्वाचित अध्यक्ष हो र यो अवधिका लागि उहाँ अध्यक्ष हुनुहुन्छ र निवर्तमान अध्यक्ष पनि पदेन रहने व्यवस्था छ विधान आधारमा। त्यसो हुँदा बाँकी 3जना उपाध्यक्ष हामीले निर्वाचित गर्छौँ आज। उपाध्यक्ष 3जना, सचिव 1जना, सहसचिव 1जना, कोषाध्यक्ष 1जना, अर्थात् चाहिँ हामीले 6जना पदाधिकारीलाई आज निर्वाचित गर्छौँ, 3जना उपाध्यक्ष र 3जना अन्य पदाधिकारी गरेर, र 8जना खुलातर्फको सदस्य गरेर 14जना हामी निर्वाचित गर्छौँ र 3जना चाहिँ मनोनित पछि त्यो समितिले नै मनोनित गर्नेछ, त्यो समितिलाई नै अधिकार छ विधान र व्यवस्था अनुसार। त्यसो हुँदा 14जनाको निर्वाचन हुनेछ र यी 14जनाको निर्वाचनका लागि हामीले के निर्णय गरेका छौँ भने सदस्यहरूका लागि 1000 रुपियाँ निर्वाचन नोमिनेसन शुल्क र पदाधिकारीहरूका लागि 1500 रुपियाँ नोमिनेसन शुल्क तोकिएको छ। यो कुरा पनि मैले यहाँलाई अवगत गर्न चाहेँ। र अब यो सकेसम्म हामी फिर्ता गर्ने छैनौँ। यो अवस्थालाई मैले यहाँहरूमा मध्यनजर गर्दै 8वटा जिल्लाको सहभागिता भएको अवस्था र हामीले 14जना निर्वाचित गर्नुपर्ने अवस्थाका बिचमा हामी छौँ। नेपाल पब्लिक क्याम्पस संघ लुम्बिनी प्रदेशको आफ्नो पद भन्नुहोला, पदमा रही कार्य गर्दा कुनै स्वार्थ, मुलाहिजा, डर धम्कीमा नपरी सोझो चिताई सामुदायिक क्याम्पसहरूको हक हित उन्नतिका लागि सदैव लागिरहनेछु। म यो पदको जिम्मेवारीमा रहँदा वा जिम्मेवारी समाप्त पश्चात यस समितिमा रहेर गरेका निर्णयहरूको गोपनीयता कायम राख्नुपर्ने कुराहरूलाई सदैव गोपनीयता कायम गर्नेछु। सङ्घको विधान, नियम, निर्देशनको अधीनस्थ रहेर कार्य गर्नेछु। ल यहाँलाई धेरै धेरै धन्यवाद।